कृषिमा यान्त्रिकरण पद्धति अपनाऊ, कृषिको उन्नति गराउँ। यसपटक पूर्वाञ्चलको धरानमा तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन 2074, स्वदेशी तथा विदेशी 120 भन्दा बढी स्टल, हजारौंको सहभागिता। फाल्गुन 10, 11, 12 र 13 गते। स्थान इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस धरान प्राङ्गण।
आयोजक
नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि मेसिनरी व्यवसायी संघ।
सह आयोजक
धरान उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य संघ, इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस।
मुख्य प्रायोजक
नेपाल थोपा सिँचाइ private limited, Shrestha agri inputs private limited, SKT Nepal private limited, modern agro technology private limited, BTL trade private limited, tab international private limited, नाफसिट private limited.
प्रायोजक
Kuber and sons, G7 agriculture प्राली।
कृषि यन्त्र र प्रविधिको प्रयोग व्यवसाय कृषि विकासको आधार।
कृषि विकास मन्त्रालयका सचिव श्रीमान डाक्टर सुरोज पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा प्रदेश नम्बर 1 का प्रदेश सरकार प्रमुख सचिव श्रीमान यादव कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ होला। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल सरकार कृषि विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निर्देशक डाक्टर नरहरि घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनुहोला। त्यसैगरी आसन ग्रहणकै क्रममा कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालयका कार्यक्रम निर्देशक श्री मधुसूदन बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा राष्ट्रिय किसान आयोगका सचिव तेजबहादुर सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा कृषि विकास मन्त्रालय क्षेत्रीय कृषि निर्देशक हस्तबहादुर विष्टज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा प्रदेश नम्बर 1 कृषि सहकारी भूमि व्यवस्थापन मन्त्रालयका सचिवज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। त्यसैगरी आसन ग्रहणकै क्रममा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका निर्देशक रामोली शाहज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका उपप्रमुख मन्जु भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनुहोला। त्यसैगरी आसन ग्रहणकै क्रममा पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानका क्याम्पस प्रमुख जितेन्द्र चौधरी सरलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा सुरक्षा निकाय सुनसरीका प्रमुखज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा पूर्व कृषि सचिव उदयचन्द्र ठाकुरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रिकामाका एसिया प्यासिफिक उपाध्यक्ष महेन्द्र कणेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनुहोला। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू अमर खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका कृषि अधिकृत उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा अगुवा किसान प्रतिनिधि कृष्ण राई, रामकुमार पौडेल लगायतका देशैभरिबाट यहाँ आज अवलोकनका लागि आउनुभएका समस्त आदरणीय समादरणीय सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु यथास्थानमा। त्यसैगरी आसन ग्रहणकै क्रममा यस प्रदर्शनीका आयोजकहरू नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालयको सम्पूर्ण परिवारलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल सरकार कृषि विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सम्पूर्ण टिमलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु यथास्थानमा। त्यसैगरी नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका सम्पूर्ण पदाधिकारी सदस्यहरू सबैलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सहआयोजक धरान उपमहानगरपालिकाका सम्पूर्ण परिवारहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुनसरी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण परिवारलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पसका सम्पूर्ण परिवारलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आयोजक, सहआयोजक, सहयोगी सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामीसँग हामीलाई सुरुका दिनबाट एकदमै नजिकबाट यसको महत्त्व र यो विषयलाई गहनतम रूपमा बुझेर सहयोग गरिराख्नुभएका विभिन्न सञ्चार कर्मी मित्रहरू, सञ्चार गृहका मित्रहरू, सञ्चारकर्मी सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र म आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्दै जानेछु। यो ठुलो कार्यक्रम हो, भव्य कार्यक्रम हो। बोल्दै जाँदा, कार्यक्रम निर्माण गर्दै जाँदा केही त्रुटिहरू भएका पनि हुन सक्छन्, त्यसलाई हृदयगमन गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष हामीसँग आउनुभएको छ, आसन ग्रहण गरिदिनुको लागि फेरि पनि मैले अनुरोध गरेँ। र म हाम्रा अतिथिज्यूहरूलाई मालाले स्वागत गरिदिनु हुनको लागि आयोजक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू सबैलाई माला लगाइदिएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग यतिखेर धरान उपमहानगरपालिकाको उपमेयर मन्जु म्याडम आउनु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि फेरि पनि मैले अनुरोध गरेँ। कृपया ताली बजाइदिनु होला, शोभा तालीको हुन्छ। र यतिखेर यहाँ मात्रै होइन, हामीलाई देश विदेश सबै सबै निकायबाट कृषि टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा तपाईँहरूले हेरिराख्नु भएको छ र यहाँका गतिविधिहरू त्यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूले बिहानैदेखि नजर लगाइराख्नु भएको छ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरी यस कार्यक्रममा हामीसँग चाइना, श्रीलङ्का, भारत, बङ्गलादेश लगायतका राष्ट्रहरूबाट त्यहाँका विभिन्न कृषि सामग्रीहरू उत्पादन गर्ने कम्पनीका प्रतिनिधिज्यूहरू पनि आउनु भएको छ। उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। वास्तवमा अबको समृद्धिको आधार कृषि हो। अब यो कृषिलाई यसरी व्याख्या गरिरहँदाखेरि अब आधुनिकीकरणतर्फ लम्किएनौँ र कृषि यन्त्र औजारको प्रयोग नगरिकन खेतीपाती गर्ने हो भनेदेखि देशले जसरी समृद्धिको एउटा पहिलो आधार भनेर कृषिलाई लिएको छ, सायद त्यो अपूर्ण नै हुन्छ मलाई जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो मेला, यो प्रदर्शन अत्यन्तै उपयोगी हुनेछ, फल्दै हुनेछ भन्ने खालको अपेक्षा हामीले गरेका छौँ। आजै बिहानबाट झापा लगायतका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका किसान दाजुभाइ दिदीबहिनीहरू गाडी रिजर्भ गरेर आउनु भएको छ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र म अनुरोध गर्न चाहन्छु, सँगसँगै ब्याज वितरणको कार्यक्रम रहेको छ। अब ब्याज वितरण गरिदिनु हुनुको लागि म किरण दाहाल, सन्दिशा निरौला र अनिसा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो 4 दिनको मेला पूर्वाञ्चलले जुन खालको कृषिमा एउटा फड्को मारिरहेको छ प्रदेश नम्बर 1 ले, र जसरी चाहिँ नि यसले आफ्नो परिचयलाई उत्पादनदेखि लिएर हरेक हरेक क्षेत्रमा जसरी अग्रणीय भूमिका निर्वाह गरिरहेको छ, यो प्रदर्शन यहाँ धरानमा भइरहँदाखेरि त्यसले एकदमै आमुख भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। यतिखेर हामीसँग उद्योग वाणिज्य सङ्घ सुनसरीका उपाध्यक्ष गिरिधरी सापकोटा सर आउनु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुको दिनदेखि नै अत्यन्तै दिलो ज्यान दिएर लागिराख्नु भएको छ, उहाँलाई कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। र यो औपचारिक सत्र, यो समारोह अत्यन्तै छोटो, मिठो र प्रभावकारी बनाउने यात्रामा हामी तल्लीन छौँ र सबैलाई यहाँको भाषण सुन्नुभन्दा पनि त्यहाँ गएर चाहिँ यो प्रत्येक स्टलले राखेका कृषि यन्त्रहरू अवलोकन गर्ने, कुन उपयुक्त हुन्छ, मेरा लागि कुन राम्रा हुन्छन्, कुनले सस्तोमा दिँदैछ, कुनका अफरहरू राम्रा छन् भनेर बुझ्नु पनि छ। त्यसैले गर्दाखेरि आजको यस औपचारिक कार्यक्रमलाई हामी धेरै लामो बनाउने छैनौँ, यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउँदै जाने क्रममा राष्ट्रिय गाना प्रस्तुत गर्दैछौँ। यो राष्ट्रिय गानामा गोर्खा डिपार्टमेन्टका सञ्चालक बाबुराम आचार्यज्यू पनि आउनु भएको, बलराम आचार्यज्यू पनि आउनु भएको छ। आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गरेँ। र अब हामी सबै राष्ट्रिय गानमा सरिक हुनेछौँ। सबैजना उठेर राष्ट्रिय गानामा सरिक भइदिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गाना बजाइदिनुहुनको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुहुनको लागि सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब हामी कति पनि ढिला नगरिकन यस कार्यक्रमको उद्घाटन गर्दैछौँ। तेस्रो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शनी 2074 को उद्घाटन गर्दैछौँ। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि लगायतका विशिष्ट अतिथिज्यूहरूलाई यो उद्घाटन कार्यक्रममा सरिक बनिदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमको हामीले तीनवटा मेलामा फरक फरक तरिकाले नयाँ कृषि यन्त्र र औजारहरूबाट नै हामीले चाहिँ नि कार्यक्रमको उद्घाटन गर्दै आइरहेका छौँ। तसर्थ आजको यस कार्यक्रम उद्घाटनको पनि हामीले एउटा नयाँ खालको एउटा मोडल निर्माण गरेका छौँ। जस्तो ठुकै ठाउँमा पनि थोरै पानीले धेरै ठाउँमा सिँचाइ गर्न सक्ने स्प्रिङ्कल सिँचाइ र पप अप सिँचाइ प्रविधि नेपालमा भित्रिएको छ। यो प्रविधिको स्विच यहाँ तल राखिएको छ। यो स्विच अन गरेर त्यो मेसिन सामग्री त्यो सिँचाइ चाहिँ नि खुल्ला गरेर आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुहोला। र हाम्रो गौरवको सन्दर्भ पनि हो आजको यस कार्यक्रम हामीले प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूबाट गर्न पाएका छौँ। यो हाम्रो लागि सौभाग्य हो। र पछाडि देखिराख्नु भएको छ पानी शुभारम्भ भयो। जोरदार तालीले यो कार्यक्रम उद्घाटन भएको सूचाङ्क प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया पछाडि पानी अलि परसम्म आउन सक्छ, एकैछिन पछाडि यसलाई बन्द गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद। एकैछिन चलाउँदा हुन्छ, एकैछिन चलाइदिनु होला। पछाडि पछाडि पानी आइसकेपछि हुन त गर्मी पनि छ, त्यसले अलिकति शीतलता पनि प्रदान गर्ला र बन्द गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु एकैछिनपछि। र म अब कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रममा केही हामीले शुभकामना मन्तव्यहरू राखेका छौँ, सो मन्तव्यको क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमका सहआयोजक इन्जिनियरिङ अध्ययन संस्था धरान क्याम्पसका प्रमुख हामीसँग यतिखेर हुनुहुन्छ उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जितेन्द्र चौधरीज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सर। आज यस भव्य कार्यक्रम तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 का सभापति महोदय, हाम्रा प्रमुख अतिथि यस प्रदेशका मुख्यमन्त्री माननीय श्री शेरधन राईज्यू, विशिष्ट अतिथिज्यूहरू, यस प्रदेशका सभामुख उपसभामुखज्यूहरू, मञ्चमा आसीन हुनुभएका विभिन्न विशिष्ट महानुभावहरू र यहाँ सम्पूर्ण प्रतिनिधिज्यूहरू, सम्पूर्णलाई म यो पूर्वाञ्चल क्याम्पसको 35 बिघाको प्राङ्गणमा आयोजक कमिटीको तर्फबाट क्याम्पस प्रमुखको हैसियतले र व्यक्तिगत हैसियतले पनि म सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, स्वागतम। विशेषतः हामी धन्यवाद दिनै पर्छ नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि व्यवसायी सङ्घ नामियाको सहयोगमा सहकार्यमा जुन यो एउटा बृहत प्रदर्शनी आयोजना भइरहेका छ र हाम्रो क्याम्पसकै प्राङ्गणमा उहाँहरूले जुन रोज्नु भएको छ, जुन तदारुकता देखाएर यहाँ चाहिँ सम्पन्न गर्न गइरहेका छन्, त्यसको लागि क्याम्पस परिवार धन्यवाद प्रकट गर्न चाहन्छ। क्याम्पसको बारेमा म केही कुराहरू यहाँ सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि राख्न चाहन्छु। हाम्रो क्याम्पस नेपाल त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत चारवटा आङ्गिक क्याम्पस मध्येको एउटा हो, जुन चाहिँ पूर्वाञ्चल क्याम्पस धरानमा अवस्थित छ। त्यस्तै पश्चिमाञ्चल क्याम्पस पोखरा र दुईटा पुल्चोक क्याम्पस पुल्चोक र थापाथली क्याम्पस थापाथलीमा अवस्थित छ। र अहिले इन्जिनियरिङ सेक्टरमा हाम्रो क्याम्पसमा अहिले 7वटा इन्जिनियरिङ प्रोग्रामहरू सञ्चालन भइरहेका छन्। त्यसमध्येमा सुरुको फर्स्ट प्रोग्राम हाम्रो कृषि इन्जिनियरिङ प्रोग्राम चाहिँ 2000देखि हामी यहाँ सुरु गरिरहेका छौँ र चलाउँदै आइरहेका छौँ र लगभग हाम्रा धेरैजसो ग्रेजुएटहरू यहाँबाट पास आउट गरेर विभिन्न ठाउँमा सरकारी निकायमा चाहिँ कार्यरत छन्। र चाँडै नै यस सेमेस्टरदेखि हामीले यो सेसनदेखि हामीले मास्टर्स लेभलको कृषि इन्जिनियरिङमा मास्टर्स लेभलको सुरुवात गर्न गइरहेका छौँ। कृषि इन्जिनियरिङ नेपालमै यहाँ मात्रै पढाइ हुने, नेपालको एकमात्र कृषि इन्जिनियरिङमा अध्यापन गराउने संस्था हो यो। त्यो कुरा चाहिँ धेरैजसोलाई थाहा नहुन पनि सक्छ। र हाम्रा विद्यार्थीहरू अहिले पनि मोर देन 50 भन्दा बढी विद्यार्थीहरू अहिले चाहिँ डक्टरेट गरेर संसारका विभिन्न ठाउँमा कार्य गरिरहेका छन्। नेपाल लगायत विभिन्न ठाउँमा कार्य गरिरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै संसारकै रिप्युटेड संस्था नासामा पनि हाम्रा कृषि इन्जिनियरिङका विद्यार्थी अहिले पनि कार्यरत हुनुहुन्छ, त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अनि अन्य प्रोग्राममा हाम्रो चाहिँ सिभिल इन्जिनियरिङ, त्यसपछि mechanical engineering, electrical engineering, computer engineering, electronics and communication engineering, architecture engineering program, 7वटा प्रोग्रामहरू हामी चाहिँ सञ्चालन गरिरहेका छौँ। र लास्ट इयर हाम्रो 3टा ब्याच मेकानिकल, इलेक्ट्रोनिक्स र कम्प्युटर चाहिँ हामी पास आउट पनि गरिसकेका कुराहरू पनि जानकारी गराउँछौँ। र अर्को इलेक्ट्रिकल र आर्किटेक्चर अहिले इलेक्ट्रिकल फोर्थ इयरमा र आर्किटेक्चर थर्ड इयरमा अध्ययनरत रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। तर हामीले एउटा इन्जिनियरिङ संस्था सञ्चालन गर्दाखेरि हामीलाई पर्ने समस्या वास्तवमा भन्ने हो भने यो देशकै एउटा समस्याको रूपमा रहेको छ। वास्तवमा नेपाल सरकारले, शिक्षा मन्त्रालयले कृषि के अरे शिक्षामा जुन चाहिँ लगानी गर्नुपर्ने हो त्यो कुरा चाहिँ लागेको चाहिँ देखिँदैन। हामी चाहिँ हरपल हरेक समय चाहिँ यो समस्याबाट जुधिरहेका छौँ। हामीसँग पर्याप्त मात्रामा एरिया भए पनि पूर्वाधारको कमीले गर्दाखेरि, ल्याब इक्विपमेन्टका कमीले गर्दाखेरि हामी सम्पूर्ण कुराहरू समयमा समापन गर्न सकिरहेका छैनौँ। त्यस कुरामा पनि हामी सम्पूर्ण स्टेक होल्डरलाई, यो क्षेत्रको अब हाम्रो मुख्यमन्त्री ज्यू नै आउनु भएको छ, त्यो हिसाबले पनि यो सेक्टरमा कृषिमा अरू सेक्टरभन्दा पनि अलिकति उदार तरिकाले खर्च गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। किनभने हामी चाहिँ सानो सानो कुरामा धेरै रुमल्यौँ, सानो सानो विकासमा चाहिँ धेरै रुमल्यौँ। हाम्रो चाहिँ कस्तो भयो भने आज लगानी गरेर भोलि नै यसको प्रडक्ट आओस् त्यस्तो खालको लगानीमा हामी चाहिँ धेरै रुमल्यौँ। तर शिक्षामा लगानी गरेपछि यसको प्रतिफल आज होइन कि यसको 20 वर्षपछि चाहिँ त्यो देखिन्छ र त्यो चाहिँ पुरै देशलाई एउटा यस्तो तरिकामा लान्छ जुन चाहिँ संसारले पनि कल्पना गर्न सक्दैन जस्तो मलाई लाग्छ। र अहिले कृषि मन्त्रालयले, के अरे प्रधानमन्त्री कृषि निर्देशनालयले हरेक ठाउँमा चाहिँ कृषि सम्बन्धी कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको सन्दर्भमा हाम्रो चाहिँ के आग्रह हो भने सम्पूर्ण नगरपालिकाहरू जुन चाहिँ नगरपालिका गाउँपालिका जहाँ चाहिँ कृषिमा बढी चाहिँ आश्रित छ, त्यहाँ चाहिँ कृषि यान्त्रिकरणको लागि त्यस्तो खालको परियोजनाहरू ल्याओस् र त्यसमा पूर्वाञ्चल क्याम्पस कृषि इन्जिनियरिङ डिपार्टमेन्ट, कृषि इन्जिनियरिङका विद्यार्थीहरूले सबैले सघाउनेछ भन्ने कुरा पनि म यहाँ सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। वास्तवमा यो विकास भन्ने कुरा हामी इन्जिनियरिङ सेक्टरले कसरी बुझ्छौँ भने अन्य सेक्टरमा हामीले लगानी गर्दाखेरि त्यसको प्रतिफल 10 या 15% रूपमा चाहिँ वृद्धि हुन्छ भने इन्जिनियरिङ सेक्टरमा साइन्स एन्ड टेक्नोलोजीमा हामीले लगानी गऱ्यौँ भने देशलाई एउटा नमुनाको रूपमा पनि लान सक्छौँ, यो क्षेत्रलाई नमुनाको रूपमा लान सक्छौँ। साधारण म एउटा इक्जाम्पल दिन चाहन्छु। हाम्रो छिमेकी देश साउथ कोरिया धेरैजसोलाई थाहा नहुन सक्छ, तर साउथ कोरियाबाट बनेको सामसुङ मोबाइल सबैले थाहा हुन सक्छ, सबैले थाहा छ। त्यो सामसुङ मोबाइल एउटा सानो कम्पनी जसले चाहिँ सामसुङ मोबाइल सेक्टरमा विकास गरेर त्यसको वार्षिक फाइदा चाहिँ झन्डै झन्डै नेपालको चाहिँ वार्षिक बजेट बराबर छ, लगभग 12 खर्ब चाहिँ नेपाली रुपियाँ बराबर त्यसले वार्षिक चाहिँ मुनाफा आर्जन गरिरहेको छ। त्यस्तै हामीहरूले युज गरेको एप्पल कम्पनी पनि सबैलाई थाहा छ, त्यसको वार्षिक प्रफिट नि तपाईँको लगभग नेपालको 7-8 वर्षको वार्षिक बजेट बराबर छ। र त्यसले चाहिँ एउटा देशको नाम राख्नुको साथै प्रविधिको विकासले कसरी देशलाई अगाडि बढाउँदो रहेछ त्यसको एउटा ज्वलन्त उदाहरण पनि म एउटा यहाँ चाहिँ दिन चाहन्छु। त्यस्तै सानो हामी एउटा पानी बाहिलेको पानी जुन खान्छौँ त्यसको पनि हाराहारी 3 खर्ब बराबरको त्यसको वार्षिक प्रफिट छ। त्यस्तै फेसबुक जुन हामी अहिले भर्खरको कान्छो अरबपति भन्छौँ त्यसको लगभग 6 खर्ब बराबर चाहिँ वार्षिक प्रफिट छ। त्यसले गर्दाखेरि आज यो जुन कृषि प्रदर्शनी छ, हामीले कृषि सेक्टरमा अहिले पनि भन्छौँ नेपाल कृषि प्रधान देश हो, मोर देन 60% कृषिमा आश्रित छ, तर पनि हामी अझ पनि कृषिमा चाहिँ फुड सेक्युरिटीमा हामी चाहिँ परनिर्भर बन्नु परेको छ। अमेरिकामा 1देखि 2%सम्म मान्छे, लेस देन 1%को हाराहारीमा मान्छे, 1देखि 2%को मान्छे चाहिँ कृषि सेक्टरमा आबद्ध छ र उसले चाहिँ अमेरिका मात्रै होइन कि संसारलाई खाना खुवाइरहेछ। योभन्दा अगाडि हामीले एउटा वर्कसपमा चाहिँ हेरेका थियौँ, वासिङटन स्टेटमा मात्रै 20 बिलियन एप्पल चाहिँ प्रोडक्सन हुँदो रहेछ एउटा स्टेटमा, जुन चाहिँ उनीहरूले भनेको अनुसार त्यसमा हाम्रो पुल्चोकै साइन्टिस्ट, हाम्रै साथीभाइ, हाम्रै भाइहरू चाहिँ काम गरिरहेछ। त्यहाँ चाहिँ लगभग त्यसले एप्पल उत्पादन गरेको एउटा मान्छेले चाहिँ 3टा एप्पल खान सक्ने गरी एउटा स्टेटले उत्पादन गर्दछ। उनीहरूको टेक्नोलोजी भनेको फुल्ली टेक्नोलाइज, के अरे फुल्ली यान्त्रिकरण भएको, फुल्ली मेकानाइज र एउटा अति आधुनिक तरिकाले सञ्चालन गरिरहेको छ। र त्यसले गर्दाखेरि हामीले जुन प्रोडक्टिभिटी देशलाई चाहिने हो त्यो चाहिँ हामी थोरै ल्यान्डमा थोरै साधन स्रोतमा चाहिँ म्याक्सिमम् आउटपुट चाहिँ दिन सक्छौँ जस्तो लाग्छ। र यो आज जुन इक्विपमेन्टहरू यो प्राङ्गणमा चाहिँ भेला भएका छन् र नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीका किसानहरूदेखि लिएर विभिन्न बुद्धिजीवीहरू, विद्यार्थीहरू, सम्पूर्ण महानुभावहरू यहाँ आएर अवलोकन गरिरहनु भएको छ। र यसले गर्दाखेरि एउटा यान्त्रिकरणमा यसलाई चाहिँ प्रचार प्रसारमा र एउटा प्रोडक्टिभिटीमा यसले चाहिँ ठोस कदम पुगोस् र पूर्वाञ्चल क्याम्पसको यस आयोजनको सफलता चाहिँ हामीले त्यसलाई ठान्नेछौँ भन्ने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। अन्तमा म पुनः सम्पूर्ण विशिष्ट महानुभावहरूलाई, सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नेपालको पहिलो कृषि इन्जिनियरहरू उत्पादन गर्ने क्याम्पस फेरि अर्को पनि छैन, यही मात्रै हो। र यो प्राङ्गणमा यो कार्यक्रम हुन पायो, यो पनि गौरवको कुरा हो। र जुन खालको उहाँहरूले सहयोग पुर्याउनु भएको छ यसप्रति हामी कृतज्ञता प्रकट पनि गर्न चाहन्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मन्तव्य अत्यन्तै छोटो शुभकामना मन्तव्यहरू राखिदिनु हुनुको लागि म अनुरोध पनि गर्न चाहन्छु। पछि पछि यसो लाग्नुपर्ने खालको एउटा परिस्थिति हुन्छ लामो भयो भने। त्यस कारणले गर्दाखेरि म अब ढिला नगरिकन सम्पूर्ण देशैभरिबाट आउनुभएका किसान दाजुभाइ दिदीबहिनीहरू, प्रदर्शकहरू, त्यसै गरी हाम्रा अतिथिहरू, विशिष्ट व्यक्तित्वहरू सबैलाई स्वागत तथा आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि म कृषि मेसिनरी व्यवसायी सङ्घका सचिव खोजराज कचुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। छोटोमा।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, धरान उपमहानगरपालिका प्रमुख उपप्रमुखज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, श्रीमान सचिवज्यू, महानिर्देशकज्यू, कृषि मन्त्रालय कृषि विभागका पदाधिकारीज्यूहरू, पूर्वाञ्चल इन्जिनियरिङ कलेजका प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष उपाध्यक्षज्यूहरू, किसान साथी, पत्रकार मित्रहरू, नामियाका सल्लाहकार र पदाधिकारी र सदस्यज्यूहरू, महिला तथा सज्जनवृन्द, आम उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज तेस्रो कृषि यान्त्रिकरण प्रदर्शनी गर्दै हामी पूर्वाञ्चलको सुन्दर नगरी धरानमा आइपुगेका छौँ। विगत 4 वर्ष अगाडि नेपाल सरकारले चितवनमा यो खालको प्रदर्शनी गरेको थियो। यस्तो खालको प्रदर्शनीहरू प्राय सधैँभरि काठमाडौँमा मात्रै केन्द्रित हुन्थ्यो र काठमाडौँभन्दा बाहिरका किसानहरूले त्यति पहुँच पाउँदैनथे। त्यही भएर हामीले चाहिँ पहिलो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी चितवनमा गऱ्यौँ र त्यसको 2 वर्षपछि हामीले बाँकेको कोहलपुरमा गऱ्यौँ र अहिले हामी पूर्वाञ्चलको चाहिँ धरानमा आइपुगेका छौँ। धरानमा आइपुग्नुभएको कारण पनि पूर्वमा यो खालको चाहिँ कार्यक्रम आयोजना गर्ने हामीले चाहिँ 2 वर्ष अगाडि नै घोषणा गरिसकेका थियौँ र कहाँ गर्ने भन्दाखेरि एकमात्र देशको चाहिँ कृषि इन्जिनियरिङ विद्यार्थीहरू प्रत्येक वर्ष 400 विद्यार्थीहरू उत्पादन हुने यो कलेजमा गर्दाखेरि चाहिँ यिनै विद्यार्थीहरूले बढीभन्दा बढी विभिन्न चाहिँ उपकरणहरू, टेक्नोलोजीहरू र मिसिनहरूको प्रयोग गर्ने र त्यो सजिलै उनीहरूले महसुस गर्न सक्ने चाहिँ भएको हुँदाखेरि चाहिँ हामीले यो धरानलाई चाहिँ हामीले रोजेको हो। र यहाँ जति पनि हामीलाई चाहिँ दिनरात सहयोग गर्नुहुने पत्रकार मित्रहरू र यो कार्यक्रमलाई चाहिँ भव्य सभ्य बनाउनको लागि जतिले सहयोग गर्नुभएको छ सबैलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। साथै अब हाम्रो देशको चाहिँ कृषि कस्तो छ अवस्थामा छ, म छोटो कुरा राख्छु। हामी लगभग 1 खरबको खाद्यान्न आयात गरिरहेका छौँ, मिसिनहरू आयात गरिरहेका छौँ भने 1 अर्ब बराबरको चाहिँ हामी मिसिनहरू पनि आयात गरिरहेका छौँ र देश आत्मनिर्भरतर्फ अगाडि बढिरहेको छैन। अब हाम्रो कोसिसहरू सङ्घीयतामा गइसकेको हुँदाखेरि माननीय मुख्यमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अबको चाहिँ नेपाल कृषिमा आत्मनिर्भर हुने हो भने कृषि यन्त्र उपकरणहरूमा पनि आत्मनिर्भर हुनेतर्फ गइयो भने चाहिँ हामी आत्मनिर्भरतर्फ जान्छौँ, नत्र भने सधैँ चाहिँ विदेशमा आयात गरेका, विदेशले मात्रै चाहिँ बनाएका मिसिनहरू ल्याएर चाहिँ हामी बेच्ने मात्रै चाहिँ काम गर्छौँ भनेदेखि हामी देश समृद्धितर्फ चाहिँ जान सक्दैन। त्यसकारणले नेपालमा बनिएका चाहिँ उपकरणहरू पनि छन्। यहाँ हाम्रा चाहिँ केही साथीहरूले नेपालमा पनि बहुत दुःख मेहनत गरेर ती उपकरणहरू बनाउनु भएको छ। जस्तै यहाँ श्रेष्ठ एग्री इम्पोर्ट्सले चाहिँ धेरैवटा मिसिनहरू बनाउनुपर्छ, अरू धेरै साथीहरू पनि हुनुहुन्छ। नेपाल थोपा शीतल थोपा सिँचाइले चाहिँ यी उद्योगहरू सञ्चालन गरिरहेछ। त्यस्तै अरू धेरै उद्योगहरूलाई चाहिँ प्रोत्साहन दिने खालको चाहिँ अब नेपाल सरकारले चाहिँ कृषिमा नीति बनाइदियोस् भन्ने मेरो जोरदार कृषि मिसनमा काम गर्ने व्यवसायहरूको चाहिँ एउटा आवाज पनि म यहाँ राख्न चाहन्छु। धन्यवाद।
सबैलाई चाहिँ स्वागत, स्वागत, स्वागत। धन्यवाद।
धन्यवाद। धेरैवटा पहाडी जिल्लाहरू र तराई जिल्लाको सङ्गमको रूपमा रहेको ऐतिहासिक नगरी धरानमा यो मेला भइरहेको छ। वास्तवमा यो सफल हुनको लागि धेरैको एक किसिमको महत्त्वपूर्ण सहयोग रहेको छ। यस्तै महत्त्वपूर्ण सहयोग र सहयोगीको रूपमा रहेको अहोरात्र यो मेलालाई सफल बनाउनको लागि एकदमै लागि परेका विभिन्न निकायहरू हामीसँग छन्। सहआयोजकको तर्फबाट धरान उपमहानगरपालिकाको उपप्रमुख मन्जु भण्डारीज्यूले सुरुको दिनबाट हामीलाई सहयोग गर्नुभयो र आज हामीसँग हुनुहुन्छ। उहाँको छोटो शुभकामना मन्तव्यका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका उपप्रमुख मन्जु भण्डारीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरणको प्रदर्शनी कार्यक्रम 2074 का अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो प्रदेश 1 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यू, त्यस्तै गरी यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रो प्रदेशकै सभामुखज्यू, उपसभामुखज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि कृषि मन्त्रालयबाट आउनुहुने सम्पूर्ण कर्मचारीदेखि लिएर सम्पूर्ण प्राविधिक मित्रहरू र यो समारोहमा सहभागी हुन आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अन्य व्यक्तित्व महानुभावहरू सम्पूर्णमा यो सुन्दर नगर धरानमा सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमै आज नेपालमै यो प्रदेशमा पहिलोपल्ट नै जस्तो मलाई लाग्छ यति ठुलो र भव्य कृषि यान्त्रिक जुन हाम्रो भव्य प्रदर्शनी भइरहेको छ, यो प्रदर्शनीले के देखाइरहेको छ भने अब हाम्रो युग नयाँ युगमा रूपान्तरण हुन लागिरहेको छ, जसको नेपालमा कृषि क्षेत्र भनेर कृषि प्रधान देश हाम्रो देश, तर कृषि क्षेत्रलाई उपेक्षा गरिरहेको अवस्था थियो। आज पनि कृषि क्षेत्र जेसो तसो जसो तसो आफ्नो जीवन धान्न निर्वाहमुखी कृषि प्रणाली लागू भइरहेको, कृषि निर्वाहमुखी नै जीवन धानिरहेको जुन अवस्था थियो त्योबाट अब फड्को मारेर यान्त्रिकरण नभएसम्म कृषिले पुनर्जीवन प्राप्त गर्न सक्दैन भन्ने हेतुले कृषि मन्त्रालयले नै प्रधानमन्त्री कृषि जोन कार्यक्रम अन्तर्गत रहेको यो यान्त्रिकरणको कार्यक्रम जुन भव्यतापूर्वक गर्नुपर्छ, यो पनि प्रदेश नम्बर 1 मा गर्ने, त्यो पनि धरान उपमहानगरपालिकाभित्र तपाईँहरूले जुन चोइस गर्नुभएको छ र यत्रो भव्य समारोह आयोजना गर्नुभएको छ, त्यसको लागि धरान उपमहानगरपालिकाको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण यो आयोजनाको माध्यमबाट धेरैभन्दा धेरै कृषकहरूले यो यान्त्रिकरणको उपयोग गर्नुहुनेछ र घर घरमा अब कृषिको नयाँ युगको सुरुवात हुनेछ भन्ने कुरामा मैले अपेक्षा गरेको छु, आशा गरेको छु। र यो माध्यमबाट अब यहाँ विशेष गरी हामी भाग्यमानी यस अर्थमा छौँ, भर्खरै यही पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका क्याम्पस प्रमुखले भनेर जानुभएको छ, भर्खरै आफ्नो मन्तव्यमा पनि महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। यहाँ हामीले कृषिको एकमात्र अध्ययन हुने ठाउँ यो कृषि इन्जिनियरिङ कलेजमा यो भव्य समारोह आयोजना भइरहेको छ। यो भव्य समारोह आयोजना यस अर्थमा भएको छ कि यहाँ कृषक प्राविधिकहरू पनि अध्ययन गर्ने, अझ यसपालिदेखि कृषि क्षेत्रमा नै मास्टरको पढाइ सुरु हुने भएको हुनाले गर्दा यो क्षेत्रमा विशेष गरी अब प्रदेशको मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सभामुखज्यूहरू, उपसभामुखज्यूहरू नै आउनु भएकोले गर्दा मलाई विश्वास छ अब पक्कै पनि यो प्रदेशमा कृषि क्षेत्रमा नयाँ युगको सुरुवात हुनेछ। प्रत्येक कृषकहरूले त्यो कृषि क्षेत्रबाट कृषिको विशेष अनुदान प्राप्त गर्नेछन्। अनुदान प्राप्त नभएसम्म आजको हाम्रो प्रदेशमा भएका कृषकहरूले आफ्नै पैसाले किन्न सक्ने औजारहरू आफ्नै क्षमता नभएको हुनसक्छ। त्यसले गर्दा विशेष अनुदान कृषकहरूलाई दिनुपर्छ अनि मात्रै कृषि क्षेत्रमा जुन हामीले सोचेको समृद्धि प्राप्त गर्न सक्छौँ। त्यसैले विशेष बजेट कृषि क्षेत्रमा हुनेछ भन्ने कुराको पनि आशा र अपेक्षा गर्छौँ। धरान उपमहानगरपालिकाको तर्फबाट पनि हामीले विशेष कृषि क्षेत्र भनेर हाम्रा क्षेत्र भनेर हामी विशेष वडाहरू तोकेका छौँ। त्यो वडाहरूमा विशेष गरी हामीले हामीसँग मर्ज भएको विष्णु पादुका र पाँच कन्यालाई हामीले कृषि जोन भनेर छुट्याएका छौँ। त्यो कृषि जोनलाई हामीले पनि विशेष गरी त्यो क्षेत्रमा कृषिको आधुनिकीकरण र कृषि क्षेत्रलाई विशेष ढङ्गले बजेट विनियोजन गर्ने योजना रहेको छ। धरान नगरपालिकामा भएको जुन अहिले विशेष गरी हाम्रो समस्या भनेकै यो धेरै राम्रो उन्नत जातको बिउ बिजनहरू उत्पादन गर्ने ठाउँ त हो, तर समस्या कृषिमा सिँचाइको समस्या छ। आज सिँचाइबाट सबैभन्दा कार्यक्रमको उद्घाटन शुभारम्भ भएको छ। मलाई आशा छ यो सिँचाइ प्रविधिले नेपालका धेरै ठाउँहरूमा सिञ्चित गर्नेछ र पहाडका कुना कन्दराहरूमा पनि लिफ्टिङ प्रयोग गरेर भए पनि यो कृषि छोटो समयमा थोरै पानीमा पनि सिँचाइ हुने धेरै जमिनहरू सिञ्चित हुनेछन् र यो देशमा कृषिमा मुख्य गरी आधुनिकीकरणमा र उत्पादकत्वमा वृद्धि हुनेछ भन्ने कुराको अपेक्षा राख्दै म सम्पूर्ण यो कार्यक्रमको भव्यताका साथ सफल होस् शुभकामना मन्तव्य राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खोलामा पानी छ दुई हात तल, त्यो पानीलाई माथि लिएर आउन सक्दैनौँ अनि खेती गर्न सकिँदैन, जमिनहरू पटपट फुचेर बाँझो हुन्छ। वास्तवमा हो, त्यस्ता प्रविधिहरू छन्, यसको अवबोध गराउनुपर्छ, बोध गराउनुपर्छ, जानकारी गराउनुपर्छ भन्ने हेतुको साथमा नै मेला आयोजना भएको छ। यो फलदायी हुनेमा हामी सबैले विश्वास गरेका छौँ। र म शुभकामना मन्तव्यकै क्रममा यतिखेर हाम्रो सहआयोजक अहोरात्र सहयोग गरिरहेको संस्था वास्तवमा धेरै ठुलो मेहनत गर्नुभएको छ। यो ठाउँमा यसरी यो मेला सफल हुनको लागि उहाँहरूको एकदमै धेरै ठुलो सहयोग प्राप्त भएको छ। म उद्योग वाणिज्य सङ्घ सुनसरीका उपाध्यक्ष गिरिधर सापकोटाज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनुहोला र स्टलमा रहनुभएका व्यक्तित्वहरू, अवलोकनकर्ताहरूलाई, स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु यता स्टेजतिर ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र डाइसमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, विभिन्न ठाउँबाट पाल्नुभएका कृषकज्यूहरू र यहाँ कृषि यन्त्रहरू लिएर आउनुभएका देशका विभिन्न ठाउँमा छरिएर रहनुभएका कृषि यन्त्र बेच्ने वा कृषि यन्त्र उत्पादन गर्ने साथीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु र आयोजकलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु, किन हाम्रो सुन्दर नगरी धरानलाई कृषि यान्त्रिक मेला लगाएर यस इन्जिनियरिङ क्याम्पसमा जहाँ कृषि इन्जिनियर गर्ने भाइ बहिनीहरू सधैँभरि यसैमा खेल्नुहुन्छ, रमाउनुहुन्छ, यही चाहिँ पढ्नुहुन्छ, उहाँहरूले पक्कै यसबाट धेरै कुरा सिक्नुहुन्छ र हाम्रो प्रदेश नम्बर 1बाट पाल्नुहुने कृषकहरूले, 2बाट पाल्नुहुने कृषकहरूले, अहिले मैले सुनेको थिएँ आयोजकको तर्फबाट नेपाल सरकारले 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशबाट आउनुहुने कृषकहरूलाई विशेष सुविधा दिएर ल्याएको छ अरे। यो सुन्दा धरानवासीले गौरव गर्नुपर्छ र हामी यो 1 नम्बर प्रदेशका बासिन्दाले पनि गौरव गर्नुपर्छ जस्तो मलाई लागेको छ। र म एउटा अलिकति यो कृषि यन्त्र यहाँ प्रदर्शनी भइरहँदा थोरै यो कृषि यन्त्र देखेपछि मलाई के याद आयो भने हाम्रो अब यो नीति निर्माण गर्ने यो चाहिँ प्रदेश पनि भइसकेको हुँदा मुख्यमन्त्रीज्यू, सभामुखज्यूहरू, उपसभामुखज्यू यहाँ सबै भएको बेला मलाई एउटा कुरा भन्न मन लाग्यो कि अहिले हामी यो कृषि प्रदर्शनी, कृषि औजार प्रदर्शनी भइरहँदा हाम्रा जमिनहरू चाहिँ कता कता प्लटिङ भएर सकिन लागे कि, त्यसकारण हाम्रो देश कृषि प्रधान देश भनिएको छ, यी प्लटिङलाई रोक्न अब हाम्रो प्रदेश नम्बर 1ले केही प्रयास गर्छ कि भन्ने आशा पनि हामीले लिएका छौँ। हिजो अस्ति तपाईँ हाम्रो अगाडि धरानदेखि तलतिर लाग्यौँ भने काकरभिट्टासम्म पुग्दाखेरि धान खेती भएको ठाउँ अहिले सबै प्लटिङ भएको छ।
र अहिले भर्खर हाम्रो उपमेयरज्यूले भन्नुभएको छ, हामीले केही क्षेत्र पाँचकन्या र विष्णु पादुकालाई कृषि क्षेत्र घोषणा गरेका छौँ भन्नुभएको छ। ती कृषि क्षेत्र घोषणा गरिएको ठाउँलाई प्लटिङ गर्न पो बन्देज लगाउने हो कि? अहिले हाम्रो सबै कङ्क्रिटै कङ्क्रिट भएको हुँदा कमसे कम यी कृषि यन्त्रहरू प्रदर्शनी भइरहँदा, यी यन्त्रहरू हेर्दा, नयाँ नयाँ यन्त्रहरू आएका छन्, यी यन्त्रहरू हेरिरहँदा, हामीले देखिरहँदा हाम्रा जमिन पो कम हुन थाले कि, हाम्रो जमिन घट्दैछ कि, सबै कङ्क्रिटै कङ्क्रिट भइसक्यो कि जस्तो चाहिँ मलाई अहिले यहाँनिर अलिकति यो अघि मैले घुमेँ हेरेँ र म केही दिनदेखि यसमै साथीहरूसँग लागेको छु। हेर्दाखेरि कमसेकम त्यो महसुस भएको बेला छ र अन्यथा नलिदिनु होला है। मुख्यमन्त्रीज्यूलाई मेरो विशेष अनुरोध हुनसक्छ, गर्न सकिन्छ भने चाहिँ यो प्लटिङलाई कमसेकम रोक्न सक्यौँ भने यी यन्त्र हाम्रा जमिनमा प्रयोग हुन्छन् र हाम्रै देशमा, हाम्रै गाउँघरमा, हाम्रै टोलमा यी यन्त्रहरू बनिन थाल्छन्। अनि त्यतिखेर हामी यहाँ सबै स्वरोजगार हुन्छौँ जस्तो मलाई लाग्यो अहिले यो प्रदर्शनी हेर्दा है। म पनि हिजो गाउँमा हलो जोतेको थिएँ, कोदालो खनेको थिएँ, ए ढिलो पो आयो कि यो औजार भन्ने अहिले भर्खर मैले देखेँ। अहिले भर्खर यो हेर्दाखेरि कमसेकम यो धेरै वर्ष अगाडि आउनु पर्थ्यो र हाम्रा जग्गा जमिन प्लटिङ हुनबाट रोकिनु पर्थ्यो। यति भन्दै म आयोजकलाई पनि धन्यवाद दिँदै र यो कृषि यान्त्रिक मेलाको सफलताको कामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रम अत्यन्तै छोटो बनाउने प्रयत्न गरिरहेका छौँ। हाम्रो प्रमुख अतिथिज्यूको अत्यन्तै व्यस्तताको बावजुद पनि यो कार्यक्रमलाई कुर्दिएर बसिराख्नु भएको छ। त्यस कारणले गर्दा थोरै मन्तव्यहरू छन्। अब म आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि यो मेलाको आयोजक कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालयका कार्यक्रम निर्देशक श्री मधुसूदन सिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। तीनवटा मेला भयो, वास्तवमा उहाँ त्यहीँ रहनुभयो, उहाँकै एउटा इनिसिएसनमा होला जस्तो लाग्छ। आजसम्मको यात्रा सहज ढङ्गबाट अगाडि बढेको छ। उहाँको मन्तव्य सुन्नै पर्छ मलाई जस्तो लाग्छ। उहाँलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु छोटकरीमा।
धन्यवाद गोविन्दजी। यस तेस्रो कृषि यान्त्रिकरण प्रदर्शनीका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू माननीय शेरधन राईज्यू, मुख्यमन्त्री प्रदेश नम्बर 1, विशिष्ट अतिथिज्यूहरू, प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश नम्बर 1 का सभामुख, उपसभामुखज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू, गोविन्दजीले त भन्नुभयो, कृषि विकास मन्त्रालय कृषि विभागको अन्तर्गतको कृषि इन्जिनियरिङ निर्देशनालय 2061 सालको नयाँ संरचनामा बनेको एउटा निर्देशनालय हो। र अब यो निर्देशनालयको चाहिँ मुख्य भनेको कृषि इन्जिनियरिङ विधामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने हो। र यही चाहिँ सिलसिलामा हामीले चाहिँ कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071 पास भएको चाहिँ अवस्थामा र यो यान्त्रिकरण नीतिमा चाहिँ यो व्यवसायलाई चाहिँ कसरी विस्तार गर्ने र यस्तो खालको चाहिँ प्रदर्शनीहरूको आयोजना गर्ने भन्ने चाहिँ उल्लेखित छ। र हाम्रो अर्को एउटा चाहिँ छ कृषि विकास रणनीति एडिएस, जसले प्राइभेट सेक्टर लेड मेकानाइजेसन भनेर उसले चाहिँ अगाडि बढाएको छ। र यसै सन्दर्भमा हामीले सबभन्दा पहिलो चाहिँ कृषि यान्त्रिकरण प्रदर्शनी 2070 धरान के अरे चितवनको नारायणघाटबाट सुरु गरेको थियौँ। त्यसमा चाहिँ हाम्रो हरेक दुई दुई वर्षमा एक एक वर्ष ग्याप गरेर दुई दुई वर्षमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने, यस्तो प्रदर्शनी सञ्चालन गर्ने भनेर हाम्रो कार्यक्रम थियो। र हरेक प्रदर्शनीमा हामीले एउटा एउटा स्लोगन राखेको थियौँ, जुन स्लोगन चाहिँ 2070 सालमा कृषिमा यान्त्रिकरण गरी स्वरोजगार र स्वावलम्बी बनाऊ, उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्य सुरक्षामा टेवा पुर्याउँ भन्ने नाराका साथ हामीले 70मा गरेका थियौँ भने र 72 सालमा हामीले चाहिँ कोहलपुरको बाँकेमा चाहिँ कृषिमा यान्त्रिकरण पद्धति अपनाऊ, कृषकको उन्नति गरौँ भन्ने नारासँग चाहिँ हामीले कोहलपुरको बाँकेमा गरेका थियौँ भने अहिले हामीले यहाँ धरानमा तेस्रो यान्त्रिकरण प्रदर्शनीमा कृषि यन्त्र र प्रविधिको चाहिँ उपयोग व्यावसायिक कृषि विकासको आधार भन्ने नाराका साथ उ गरेको छौँ। र यहाँ चाहिँ 50-60 वटा प्रदर्शनीकर्ताहरू हुनुहुन्छ।
हामीले सकभर 77 जिल्लाबाट चाहिँ प्रदर्शनी अवलोकन गर्नको लागि कृषक भ्रमणको लागि पनि हामीले व्यवस्था चाहिँ गरेको छौँ। अब धेरै लामो समय नलिउँ, अब मभन्दा पूर्ववक्ताहरूले धेरै चिज समेटिसक्नु भएको छ र अहिले चाहिँ यो देशको बदलिँदो परिस्थितिमा नयाँ संरचनाको चाहिँ ऊ भएको के अरे भइरहेको अवस्थामा कृषि विभाग अन्तर्गतको कुनै पनि निर्देशनालय नरहने भनेको मतलब चाहिँ कृषि इन्जिनियरिङ निर्देशनालय पनि अबको नयाँ संरचनामा केन्द्र सङ्घमा चाहिँ नरहने भएको छ। र हामीहरूले प्रपोज के गरेका छौँ भने हरेक प्रादेशिक चाहिँ प्रदेशमा कृषि इन्जिनियरिङ निर्देशनालय अथवा हाम्रो विधाको निर्देशनालय एउटा एउटा स्थापना हुनुपर्छ, जसले गर्दाखेरि यहाँ धरान क्याम्पसमा चाहिँ वर्षमा 48जना प्रडक्सन हुन्छ कृषि इन्जिनियर, उहाँहरूले पनि अपर्च्युनिटी पाउनुहुन्छ भन्ने चाहिँ हिसाबले हाम्रो चाहिँ हरेक प्रदेशमा चाहिँ कृषि इन्जिनियरिङ निर्देशनालयको स्थापना हुने चाहिँ हुनुपर्छ भन्ने मैले एउटा चाहिँ राय सुझाव राख्दै यहाँ उपस्थित सबैजना कृषक दाजुभाइ दिदीबहिनीहरू, प्रदर्शनीकर्ताहरू लगायत सबैजनालाई चाहिँ सफलताको कामना गर्दै अब अर्को एक वर्षपछि भनेको मतलब अब तपाईँको 76 सालमा अब हामी कहाँ गर्ने भनेर यो चाहिँ एक्जिबिसनको एन्डमा फेरि हामी नयाँ ठाउँको चाहिँ घोषणा गर्छौँ कुन प्रदेशमा गर्ने भनेर। र त्यति भन्दै म मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मधुसूदन सर, आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइराख्नुभयो। शुभकामना मन्तव्यका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि नेपाल सरकार कृषि विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निर्देशक नरहरि घिमिरेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु छोटकरीमा।
धन्यवाद सञ्चालकज्यू। यस तेस्रो राष्ट्रिय कृषि प्रदर्शनी 2074 उद्घाटन कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि एवं प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्रीज्यू, प्रदेश नम्बर 1 का सभामुख महोदय, त्यसै गरेर उपसभामुखज्यू, राष्ट्रिय किसान आयोगका अध्यक्ष महोदय, कृषि विकास मन्त्रालयका श्रीमान सचिवज्यू, ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, आमन्त्रित विभिन्न अतिथि महानुभावहरू, विभिन्न सङ्घ संस्था र क्षेत्रबाट पाल्नुभएका महानुभावहरू, विभिन्न जिल्लाबाट यो प्रदर्शनीमा प्रदर्शकको रूपमा सहभागी हुन आउनुभएका प्रदर्शक महानुभावहरू, त्यसै गरेर विभिन्न जिल्लाबाट यस कार्यक्रममा सहभागी हुन आउनुभएका कृषक समूह, कृषि सहकारी, कृषि उद्यमी उपस्थित महानुभावहरू र यस कार्यक्रममा उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, हामी कृषि यान्त्रिकरण प्रदर्शनीको तेस्रो संस्करणमा धरानमा यो कार्यक्रम सम्पन्न हुँदैछ। आज यो हामी उद्घाटनको सङ्घारमा छौँ, अर्थात् उद्घाटन भर्खरै भएको छ। यो देशमा राज्य पुनर्संरचना हुँदै गर्दा र सङ्घीयतामा राज्य प्रवेश गर्दै गरेको सङ्घारमा पूर्वबाटै प्रदेश नम्बर 1 बाटै कृषि यान्त्रिकरणको चाहिँ यो प्रदर्शनी पनि यहाँ राखिएको छ र चाहिँ यसले एउटा पूर्वबाट चाहिँ सूर्य उदय चाहिँ नेपालमा कृषि यान्त्रिकरणको चाहिँ सुरुवात पूर्वबाट नै यसको लहर पश्चिमतर्फ फैलिँदै जानेछ भन्ने कुरामा आशावादी हुन पनि सकिन्छ। र आज यस प्रदेशका मुख्यमन्त्रीज्यू आफै उपस्थित भएर यस कार्यक्रमको चाहिँ प्रमुख अतिथिको रूपमा आसीन भएर चाहिँ यसको चाहिँ यो हामीले अवसर पाउँदाखेरि पक्कै पनि कृषि यान्त्रिकरणले, कृषि क्षेत्रले, कृषिको चाहिँ व्यवसायीकरणले चाहिँ केही महत्त्व पाउनेछ र यहाँ सभामुखज्यू, उपसभामुखज्यूको चाहिँ उपस्थितिले यो खालका चाहिँ नियम, नीति नियम र चाहिँ यो खालको चाहिँ सोच अगाडि बढ्ने कुरामा हामी आशावादी हुन सक्छौँ र यसले मूर्त रूप पाउनेछ भन्ने कुरामा म आफू आशावादी छु र चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यसमा चाहिँ सहयोग र चाहिँ साथ पाउनेछ भन्ने कुरामा म आशावादी छु र चाहिँ यहाँहरूको ध्यान आकृष्ट गर्न पनि चाहन्छु। नेपालमा गत आर्थिक वर्ष 73-74बाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएको छ। आज यो तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 को आयोजकका रूपमा रहेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समेत सहभागी भएर चाहिँ अगाडि बढ्न पाउँदा यो आयोजनाको अर्थात् यो परियोजनाको एउटा चाहिँ मुख्य चाहिँ सोच भनेको नै यान्त्रिकरण मार्फत चाहिँ कृषिलाई आधुनिकीकरण प्रदान गर्न सकिन्छ भन्ने हो। र हाम्रा अहिले देशभरि नै लागू भएको अर्थात् चाहिँ हाम्रा चाहिँ 7वटै प्रदेशमा हाम्रा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्थापित पकेट, ब्लक, जोन, सुपर जोनमा कृषि यान्त्रिकरणको चाहिँ पहल सुरु भएको छ र प्रत्येक प्रदेशमा हाम्रा चाहिँ super zone, zone, pocket, block र पकेटहरू छन् र कृषि यान्त्रिकरणको चाहिँ माध्यमबाट हामीले कृषिलाई आधुनिकीकरण गर्न सकिन्छ र चाहिँ योबाट सम्भव छ भन्ने कुराको चाहिँ प्रमाणित भइसकेको छ। यसमा चाहिँ हामीले कसरी कृषकहरूलाई, कृषक समूह, कृषि सहकारी, कृषि उद्यमीहरूलाई यसमा चाहिँ अगाडि बढाउन सकिन्छ, यसमा समाहित गराउन सकिन्छ, यसमा सहभागी गराउन सकिन्छ भनेर हाम्रा 49वटा चाहिँ जोन, सुपर जोनबाट कृषि अधिकृतहरू, सञ्चालक समितिका चाहिँ पदाधिकारीहरू र चाहिँ संलग्न कृषकहरूको चाहिँ भ्रमण हुने कार्यक्रम रहेको छ। र यो 4 दिनसम्म आज 10 देखि चाहिँ 13 गतेसम्म सञ्चालन हुने यो प्रदर्शनीमा हाम्रा 49वटै चाहिँ जोन र सुपर जोनबाट चाहिँ यहाँ भ्रमणमा आउने कार्यक्रम रहेको छ। सञ्चालक समितिका चाहिँ पदाधिकारीहरू, कृषकहरू चाहिँ यहाँ आएर अवलोकन गर्ने र चाहिँ यहाँ प्रदर्शित भएका चाहिँ विभिन्न प्रविधिहरूबाट चाहिँ लाभान्वित हुने कुराको चाहिँ हामीले योजना मिलाएका छौँ। र यो धरानमा हुँदै गरेको आजको यो आजदेखि चाहिँ 13 गतेसम्म सञ्चालन हुने यो तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीले यान्त्रिकरणको क्षेत्रमा, कृषिको आधुनिकीकरणको क्षेत्रमा एउटा नयाँ सञ्चार प्रवाह गर्नेछ भन्ने कुरामा परियोजना विश्वस्त छ। र चाहिँ यो परियोजना, यो प्रदर्शनीको चाहिँ एकदम भव्य सभ्य सफलताको र यसले दिने सन्देश चाहिँ एकदम मूर्त रूपमा अगाडि बढ्न सक्नेछ भन्ने कुरामा आशावादी हुँदै यसको चाहिँ ग्रान्ड सक्सेसको सफलताको चाहिँ शुभकामना दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो मेलामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका किसान दाजुभाइ दिदीबहिनीहरू आउने, कतिजना बाटैमा रहनुभएको, कतिजना आज बिहानै आइपुग्नु भएको थियो भन्ने जानकारी हामीले पनि प्राप्त गरिरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मन्तव्यकै क्रममा म आफ्ना मन्तव्यहरू राखिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु कृषि विकास मन्त्रालयका सचिव श्रीमान डाक्टर सुरोज पोखरेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
उद्घोषक मित्र धन्यवाद। यस तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि एवं प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, किसान आयोगका राष्ट्रिय किसान आयोगका अध्यक्षज्यू, धरान नगरपालिकाका उपमेयरज्यू, जनप्रतिनिधिज्यूहरू, आयोजक सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, केन्द्र र प्रदेश सरकारका कर्मचारी मित्रहरू, स्टल प्रदर्शकज्यूहरू, अवलोकनकर्ताज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा यो तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 उद्घाटन समारोहमा सहभागी हुँदै गर्दा मलाई के लाग्दैछ भने यो किसिमको प्रदर्शनी राष्ट्र केन्द्रीय एउटा केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रित अथवा सङ्घीय प्रणालीमा जाँदै गर्दाखेरि सङ्घीय निकायका मुख्यमन्त्रीज्यू लगायत राजनीतिक व्यक्तित्वहरू र केन्द्रीय निकायमा यसअघि हामी जो काम गर्दैछौँ सबैको एउटा इफोर्टको रूपमा एउटा पहिलो कृषि कार्यक्रमको रूपमा यो धरान नगरमा यस किसिमको कार्यक्रम सञ्चालन हुन गइराखेको छ। र यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि सङ्घीयताको प्रसङ्गमा यस्ता कार्यक्रमहरू आउँदो वर्षदेखि क्रमशः प्रादेशिक सरकार र स्थानीय सरकारले सञ्चालन गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्थाहरू रहेको प्रसङ्ग म यो घडीमा कोट्याउन चाहन्छु कि यस किसिमको प्रदर्शनीले भोलिका दिनमा प्रादेशिक सरकारले कसरी कृषि प्रसारको कामहरूमा खास गरी कृषि यान्त्रिकरणको कुराहरूमा अगाडि बढाउन सकिन्छ भन्ने एउटा नमुना कार्यक्रमको रूपमा यो कार्यक्रम साबित हुन्छ भन्ने मलाई लाग्छ। यसबाट हामी विभिन्न तबकाका मान्छेहरूलाई यसले फाइदा पुर्याउँछ भन्ने मलाई लाग्छ। पहिलो कुरा त यस किसिमका मेसिनरीहरू जसले उपभोग गर्छ अथवा हाम्रा आम किसानहरू जसको निम्ति चाहिँ महिला जो किसानहरूको लागि महिला मैत्री यो मेसिनहरू छन् कि छैनन्, यी मेसिनहरू प्रयोग गर्दाखेरि यो कस्ट इफेक्टिभ छ कि छैन, हाम्रो उत्पादनको लागत यी मेसिनहरूले घटाउन सक्छन् कि सक्दैनन्, हामी जुन ठाउँमा खेती किसानी गर्दैछौँ त्यो ठाउँको निम्ति उपयोगी यो मेसिनहरू छन् कि छैनन् भन्ने पहिचान गर्ने र निर्णय गरेर यी किसिमका मेसिनहरू भोलिका दिनहरूमा प्रयोग गर्नको निम्ति यस किसिमको प्रदर्शनी सहायक हुन्छ भन्ने मलाई लाग्छ। र यसले गर्दाखेरि मेसिनको प्रयोग बढ्ने कुराहरूमा भोलि गएर अपहेलित कृषि पेसालाई मर्यादित बनाउनको निम्ति, युवा वर्गलाई युवा पलायनलाई रोक्नको निम्ति र यो कृषि व्यवसायीकरणको माध्यमबाट उत्पादन बढाउने र उत्पादनमा आत्मनिर्भरता बढाउने कुराहरूको लागि यस किसिमको कार्यक्रम चाहिँ सहयोगी हुन्छ भन्ने मलाई लाग्छ। र संविधानले दिएको राइट टु फुड अथवा फुड सोभरेनिटीको अधिकारको स्थापित गर्नको निम्ति पनि यो कार्यक्रमहरू सहयोगी रूपमा आउँछ। र अघि मेरो मन्त्रालयको मित्रले भन्नुभएको जस्तै यस किसिमको कार्यक्रमहरू नेपाल सरकारको खास गरी कृषि यान्त्रिकरण नीति, एडिएस र सँगसँगै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका दस्तावेजहरूमा पनि उल्लेख भएको हुनाले ती कार्यक्रमहरूलाई को उपलब्धि हासिल गर्नको निम्ति पनि यस किसिमको कार्यक्रमहरू सहयोगी हुने मैले देख्दछु। त्यस्तै गरी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परियोजना सञ्चालक समितिका किसानहरू यहाँ उपस्थित मैले धेरै नै देखेको छु। त्यस्तै कर्मचारीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको लागि खास गरी भोलिका दिनहरूमा कस्टम हायरिङ सेन्टर सञ्चालन गर्नको निम्ति त्यहाँ कस्ता किसिमका मेसिनहरू राख्न सकिन्छ, कस्ता किसिमका मेसिनहरू चाहिँ उपयोगी हुन्छन् र कस्ता किसिमका मेसिनरीहरू किसानहरूको मागको आधारमा हामीले दिन सकिन्छ भन्ने कुरो निर्णय गर्न पनि यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। त्यस्तै गरिकन राजनैतिक वृत्तमा पनि यस किसिमको कार्यक्रमले, यस्ता किसिमका मेसिनरीहरूले खास गरी आफ्नो क्षेत्रमा कृषि विकासको निम्ति के कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू पनि यसले एउटा दिशाबोध गर्छ भन्ने मलाई लाग्छ। र यसरी यो जुन राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको जुन उद्घाटन समारोह आज हामी यहाँ अगाडि सञ्चालन गरिराखेका छौँ, यसबाट भोलिका दिनहरूमा खास गरी कृषि यान्त्रिकरणको माध्यमबाट फुड सेक्युरिटी इन्हान्स गर्नको निम्ति सहयोग पुगोस् र यो प्रदर्शनी फलदायक होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कृषि विकास मन्त्रालयका सचिव श्रीमान डाक्टर सुरज पोखरेलज्यूलाई। अब हामी लगभग लगभग अन्तिमतिर छौँ। यतिखेर हामीसँग राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई छोटो रूपमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु र स्टलमा रहनुभएका सबै मित्रहरूलाई अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु।
यो अत्यन्तै ऐतिहासिक महत्त्व बोकेको तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 यो भव्य समारोहका सभाध्यक्षज्यू, यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जाहेर गरिरहनुभएका आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यू, त्यसैगरी 1 नम्बर प्रदेशका मान्य सभामुखज्यू, उपसभामुखज्यू, विशिष्ट अतिथिज्यूहरू, धरान नगरपालिकाका उपमेयर लगायत सबै अतिथि मित्रहरू र यहाँ उपस्थित हुनुहुने मेरा सम्मानित आदरणीय दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम म राष्ट्रिय किसान आयोगको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्छु। स्वीकार गर्नुहोस् हार्दिक अभिवादन। हामी लामो समय अधिकारका निम्ति सङ्घर्ष गऱ्यौँ। यहाँ मुख्यमन्त्रीजी हुनुहुन्छ, सभामुख उपसभामुखज्यूहरू हुनुहुन्छ, नगरपालिकाका मेयरज्यूहरू हुनुहुन्छ। हामी सँगै धेरै लामो समय जनताका अधिकारका निम्ति, किसानका अधिकारका निम्ति सङ्घर्ष गऱ्यौँ। अब हामी समृद्धिको, शान्ति र समृद्धिको निम्ति सङ्घर्ष गर्दैछौँ। यो देशले शान्ति र समृद्धि चाहेको छ, हामीलाई राम्रोसँग हेक्का छ। त्यसैले समृद्धिको मूल आधार के हुन सक्छ हामीले पहिचान गर्न जरुरी छ। त्यो हो कृषि क्षेत्र। हाम्रो समृद्धिको आधार कृषि क्षेत्र हो। यति मात्रै होइन, हाम्रो सभ्यताको आधार पनि यही कृषि क्षेत्र हो। हाम्रो सभ्यताको आधारलाई अझ हामीले विकास गर्नु जरुरी छ। यसलाई समृद्धिको दिशातिर लैजान जरुरी छ। हाम्रो उत्पादनलाई व्यवसायीकरण गर्न जरुरी छ। हाम्रो उत्पादनलाई औद्योगिकरण गर्न जरुरी छ। त्यसका निम्ति यो यान्त्रिकरण प्रदर्शनी, यान्त्रिकरण, कृषिलाई यान्त्रिकरणतिर जोड दिन जरुरी छ। त्यसैले यो प्रदर्शनी, यो तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी जो भइरहेको छ, यो आजको आवश्यकता हो, हाम्रो देशको आवश्यकता हो, हाम्रो कृषिको विकास र उन्नतिको आवश्यकता हो। हामीले एउटा कुरा स्वीकार्नै पर्छ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले बलिया पाखुराहरूलाई र क्षमतालाई हामीले देशभित्र रोक्न सकेनौँ। आज कृषिमा अभाव खड्किरहेको छ, त्यसैले त्यसलाई पुरा गर्नका निम्ति यान्त्रिकरणको जरुरी छ। हामीले यो कुरा राम्रोसँग बुझ्न जरुरी छ। मैले प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यू, उहाँ युवा हुनुहुन्छ। आज इतिहासले उहाँलाई एउटा असाध्यै गरिमामय पदमा, जिम्मेवारीमा इतिहासले उहाँलाई सुम्पेको छ। म निवेदन गर्न चाहन्छु र राष्ट्रिय किसान आयोगका तर्फबाट म उहाँलाई सुझाव दिन चाहन्छु, पहिला 1 नम्बर प्रदेशले सुरु गरोस् कि भू उपयोग नीति, कृषि नीति। यहाँ उद्योग वाणिज्य सङ्घका मित्रले भनिसक्नु भएको छ, आज हाम्रो उत्पादित कृषि भूमि क्षेत्र आज प्लटिङ, हाउसिङ र रिसोर्टिङले आज मरुभूमि हुने दिशातिर अगाडि बढिरहेको छ। हामीले आत्मनिर्भर कृषि मात्रै होइन, प्रतिस्पर्धी कृषिको सपना देखिरहेका छौँ अहिले। त्यसैले म उहाँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो बसोबास क्षेत्र कहाँ हो, हाम्रो कृषि क्षेत्र कहाँ हो, हाम्रो औद्योगिक क्षेत्र कहाँ हो, यहाँले गम्भीरतापूर्वक यो देशका विज्ञहरूलाई राखेर तपाईँले सुझाव दिन जरुरी छ। राष्ट्रिय किसान आयोग तपाईँको सफल कार्यको निम्ति जस्तोसुकै सहयोग गर्न पनि तपाईँलाई तयार छ। त्यसैले म यो विनम्रतापूर्वक पहिलो, किनभने समृद्धिको आधार कृषि भएको हुनाले हाम्रो कृषि उत्पादन क्षेत्र धमाधम आज प्लटिङ, रिसोर्टिङ र हाउसिङले समाप्त भइरहेको स्थितिमा पहिला हामीले त्यसलाई रोक्न सक्नु पर्यो। त्यो हुनाले भू उपयोग नीति हामीसँग विज्ञहरूको खाँचो छैन। हामीले हजारौँ हजार दक्ष विज्ञहरू, कृषि विज्ञहरू हाम्रो देशभित्रै हुनुहुन्छ। हाम्रो कृषि विकास मन्त्रालय कमजोर छैन, हाम्रो विभाग कमजोर छैन, मन्त्रालय कमजोर छैन।
त्यति हो हामीले उहाँहरूलाई जिम्मेवारी दिएर कुशलतापूर्वक अगाडि बढाउने कुरामा हाम्रो विगतमा कमजोरी रह्यो। त्यसैले मैले त्यो देखिरहेको छु। अहिले मलाई पनि इतिहासले एउटा महत्त्वपूर्ण ठाउँमा लगेको छ। म वास्तवमा कसरी कृषि क्षेत्रलाई यसलाई व्यवसायीकरण, आधुनिकीकरणको दिशा र यान्त्रिकरणको दिशातिर अगाडि बढाउन सकिन्छ भन्ने कुरामा म दिनरात लागिपरिरहेकै छु। त्यसैले म समयको अत्यन्तै अभाव छ। यो महत्त्वपूर्ण यो कार्यक्रम जो कृषि यान्त्रिकरणको जो प्रदर्शनी जो भयो, योबाट हामी सबै लाभान्वित हुन जरुरी छ। अब हाम्रो बाटो भनेको कृषिमा यान्त्रिकरणको बाटोले मात्रै हाम्रो जनशक्तिको अभावलाई पुरा गर्न सकिन्छ भन्ने विश्वासका साथ अगाडि बढौँ। यही संक्षिप्त र शुभकामना दिँदै यो भव्य जो समारोहको आयोजना गर्यो कृषि विकास मन्त्रालय, कृषि विकास कृषि निर्देशनालय, त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका आयोजक र सहआयोजक संस्थाहरूलाई राष्ट्रिय किसान आयोगको तर्फबाट एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो संक्षिप्त भनाई यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। अत्यन्तै व्यस्तताको बावजुद पनि आजका हाम्रा प्रमुख अतिथिज्यू हामीसँग हुनुहुन्छ र अब त्यो समय घड्किसकेको छ। अब त्यो समय आएको छ प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूले अब आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्दै हुनुहुन्छ। म एउटा जानकारी गराउन चाहेँ, आज कृषि टेलिभिजन मार्फत देशैभरिबाट हामीलाई हेरिराख्नु भएको छ। उहाँ सूचना तथा सञ्चार मन्त्री भइरहँदाखेरि त्यो टेलिभिजनले लाइसेन्स प्राप्त गरेको थियो। लगायतका आफ्ना विषयवस्तुहरू राखिदिनुको लागि र सम्बोधन गरिदिनुको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली प्लिज।
धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम समारोहका सञ्चालकज्यू, तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 यो भव्य समारोहका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका प्रदेश सभाका माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, आयोजक संस्थाका सबै मित्रहरू, यो प्रदर्शनी मेलामा उपस्थित हुनुभएका सबै विज्ञ महोदयहरू, कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू र आफ्नो यान्त्रिकरण प्रदर्शन गर्नका निम्ति देशभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू र दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै खुसीको कुरा भन्नुपर्छ, आज प्रदेश नम्बर 1 को यो सुन्दर नगरी धरान एउटै मात्रै कृषि इन्जिनियरहरू उत्पादन गर्ने कलेजको यो अत्यन्तै पवित्र आँगनमा पहिलो पटक तेस्रो राष्ट्रिय यान्त्रिकरण प्रदर्शनी भनिएको छ। तर हाम्रो प्रदेशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयन भइसके पश्चात देश सङ्घीय संरचनामा गएर त्यस संरचना अन्तर्गतका तीनटै तहका सरकारहरू बनिसके पश्चात आज पहिलो यो प्रदर्शनी प्रदेश नम्बर 1 को यो आँगनमा आयोजित भइराखेको छ। यो प्रदर्शनीले हामीलाई अत्यन्तै उत्साहित बनाइराखेको छ, हामीलाई प्रेरित गरिराखेको छ र हामीलाई यो प्रदर्शनीले मार्गदर्शन गरिराखेको छ। यो कार्यक्रम यस थलोमा आयोजनाका लागि म यहाँहरू सबैलाई प्रदेश नम्बर 1 को प्रदेश सरकारको तर्फबाट, सिङ्गो प्रदेश सभाको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले धेरै बताइरहनु पर्दैन, देशले राजनीतिक क्रान्तिको युग पुरा गरिसकेको छ र देश यति बेला आर्थिक क्रान्तिको युगमा, आर्थिक समृद्धि हासिल गर्ने युगमा प्रवेश गरिसकेको छ। यति बेला सिङ्गो नेपाल राष्ट्रले, सिङ्गो नेपाली जनताहरूले साझा रूपमा चाहेको एउटै मात्रै कुरा भनेको, एउटै मात्रै सपना भनेको विकास, समृद्धि र सम्पन्नता प्राप्त गर्ने कुरा मात्रै हो। आज विकास, समृद्धि र सम्पन्नता प्राप्त गर्ने चाहनालाई मूर्त रूप दिनको निम्ति जनताले तिनटै तहका शक्तिशाली र अधिकार सम्पन्न सरकारहरू चुनेर यो मुलुकको भाग्य र भविष्यको रेखा कोर्ने, भाग्य र भविष्यको फैसला गर्ने एउटा ऐतिहासिक जिम्मेदारी जनताले आफ्नै हातमा लिएको, आफ्नै मतबाट निर्वाचित तिनटै सरकारहरूको हातमा लिएको अत्यन्तै सुन्दर र महत्त्वपूर्ण समयमा तपाईँ हामी उपस्थित भइराखेका छौँ। हाम्रो देश कृषि प्रधान देश हो। हामीले आज नेपालको विकास र समृद्धिको कुरा गरिरहँदा, विकास र समृद्धिको सपना बुनिरहँदा हामीले कृषिलाई अलग्गै राखेर हामी सोच्न सक्दैनौँ। हामीले विकास र समृद्धिको चाहनालाई पुरा गर्नको निम्ति आज कृषिलाई पहिलो प्राथमिकतामा राखेर हाम्रो समृद्धिमा कृषि उद्योगलाई, कृषि व्यवसायलाई हामीले मुख्य समृद्धिको आधारको रूपमा हामीले जोड्नु छ। हाम्रो मुलुक आफैमा सुन्दर छ, आफैमा साधन स्रोतले सम्पन्न छ, हिमाल पहाड तराईले मिलेको सुन्दर देश छ। सबै जात भाषा धर्म र संस्कृति मान्ने नेपालीहरूको सुन्दर बसोबास छ। अग्ला अग्ला हिम श्रृङ्खलाहरूले भरिएको सजिएको सुन्दर प्रदेश छ। प्राकृतिक सौन्दर्यताले भरिएको प्रदेश छ। ठुल्ठुला नदी नालाहरूले घेरिएको प्रदेश छ। जडीबुटीहरूले घेरिएको प्रदेश छ अनि उर्वर माटोले भरिएको देश छ। यसरी एउटा सुन्दर नेपाल आज निर्माण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण चरणमा उभिरहँदा आज कृषि क्षेत्रलाई कसरी आधुनिकीकरण गर्ने, कसरी यान्त्रिकरण गर्ने, कसरी वैज्ञानिक बनाउने, निर्वाहमुखी कृषि प्रणालीबाट हामी लामो समयसम्म गुज्र्यौँ। अब हामी निर्वाहमुखी कृषि प्रणालीबाट माथि उठ्नै पर्छ। हाम्रो देश विकास हुन सकेन, कृषि प्रणाली वैज्ञानिक बन्न सकेन, यान्त्रिकरणको बाटोमा जान सकेन, किनभने देशमा कहिल्यै पनि स्थिर बलियो सरकार बन्न सकेन, राजनीतिक स्थायित्व कायम हुन सकेन। देशमा लामो समयसम्म अराजकता र द्वन्द्वको स्थिति कायम रह्यो। शासन व्यवस्थाहरू राम्रो बन्न सकेनन्, चल्न सकेनन्। त्यस्तो स्थितिबाट हामीहरू गुज्र्यौँ। तर अब ती विगतहरूको गुन्जाइस छैन। अब देशमा स्थिरताको पनि गुन्जाइस छैन, द्वन्द्वको गुन्जाइस पनि छैन, अब कुनै अन्यलको पनि गुन्जाइस छैन। त्यसैले यो देशलाई कसरी आत्मनिर्भर बनाउने, कृषिमा अरू अरू कुराहरूमा कसरी आत्मनिर्भर बनाउने, संविधान जारी भइसके पश्चात बनेको पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सरकारले यो देशलाई कसरी आत्मनिर्भर बनाउने, एक देशप्रति अडेस लागेको मुलुकलाई अन्य मुलुकसँग पनि कसरी आफ्नो सम्बन्धलाई जोड्ने र आफूलाई समृद्ध बनाउने, आत्मनिर्भर बनाउने, उत्तरतर्फको चाइनासँगको व्यापार र पारावहनको बाटो खुल्ला गरेर नेपाल राष्ट्रलाई कसरी अगाडि बढाउने, यो बाटो समेत त्यति बेला नेपाल सरकारले खोलिसकेको कुरा म स्मरण गर्न चाहन्छु। कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यति बेला लागू गरेर जुन सरकारमा म स्वयं पनि सामेल थिएँ, सञ्चार मन्त्रीको हैसियतमा, सरकारको प्रवक्ताको हैसियतमा, हामीले कृषिलाई पहिलो प्राथमिकतामा राखेर कृषिलाई आधुनिकीकरण गरेर, व्यवसायीकरण गरेर, यान्त्रिकरणको बाटोमा लगेर अब यो देशको समृद्धिको पहिलो आधार कृषिलाई हामीले बनाउनु पर्छ। त्यसको निम्ति भूमिको वैज्ञानिक उपयोग कसरी गर्ने, जमिनहरूको खण्डीकरणलाई कसरी रोक्ने, आधुनिक कृषि प्रविधिको अवलम्बन कसरी गर्ने, कृषिमा यान्त्रिकरण कसरी अनिवार्य गर्ने, त्यसको प्रयोग कसरी गर्ने, कृषि उपजहरूको प्रशोधनको कुरा छ, बजारीकरणको कुरा छ, आवश्यक पूर्वाधारहरूको विकासको कुरा छ, अनि अन्य धेरै धेरै कुराहरू छन्। त्यसो हुँदा आज जसरी मलाई प्रदेश सरकारको नेतृत्व गरिरहेको यो सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू मलाई सुझाउनु भएको छ, सुझावहरू दिनुभएको छ, मेरो ध्यान आकृष्ट गराउनु भएको छ। हामी कानुनको निर्माण गरिरहेका छौँ, कानुन निर्माण गर्ने काम हामीले थालिराखेका छौँ। हामी कानुनहरूको माध्यमबाट, अब बन्ने नीतिहरूको माध्यमबाट हामी निश्चय नै भूमिको वैज्ञानिक उपयोगको बारेमा अनि अहिले जुन प्रकारले जताततै जमिनहरूको खण्डीकरण छ, जहाँ उर्वर माटो छ त्यहाँ बस्तीहरू, सहरहरू निर्माण गर्ने जुन अभियान छ, यी यस्ता अभियानहरूलाई कसरी रोक्ने, हामी गम्भीर बन्नै पर्छ। त्यसकारण यति बेला यो प्रदेशमा यो प्रदर्शनी भइरहँदाखेरि मलाई अत्यन्तै गर्व लागिराखेको छ। यो प्रदेशको एकमात्र विकास र समृद्धिको आधार भनेको कृषि नै हो। कृषिका हिसाबले यो प्रदेशमा जुन उर्वर माटो छ, यो माटोको हामीले उपयोग गरेर हामीले मात्रै खाद्यान्नको उत्पादन गर्ने हो भने सिङ्गो यो देशलाई धान्न सक्ने खाद्यान्न यो प्रदेशमा मात्रै उत्पादन हुन सक्दछ। हामी त्यस्तो ठाउँमा छौँ। अनि हामी यो प्रदेशको विकास र समृद्धिको अर्को आधार पर्यटनलाई बनाउन सक्दछौँ।
हामीसँग सगरमाथा छ, हामीसँग कञ्चनजङ्घा छ, हामीसँग मकालु छ, अन्य अग्ला थुप्रै हिमालहरू छन्। हामीसँग थुप्रै धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका केन्द्रहरू छन्। हामी लाखौँ लाख सांस्कृतिक र पर्यटकीय धार्मिक पर्यटकहरू हामी भित्राउन सक्दछौँ। प्रकृतिले दिएका सुन्दर त्यस्ता महत्त्वपूर्ण गन्तव्य स्थलहरू छन्, जसलाई हामीले सजाउँदाखेरि, व्यवस्थापन गर्दाखेरि, केही पूर्वाधारहरू निर्माण गर्दाखेरि लाखौँ लाख पर्यटकहरूलाई हामी आकर्षित गर्न सक्दछौँ। जलस्रोत सम्पदाको कुरा गर्ने हो भने सिङ्गो मुलुकमा विद्युत उत्पादनको क्षमता हामी जति राख्दछौँ, कुल क्षमताको एक तिहाई भन्दा बढी क्षमता यो प्रदेशले मात्रै राख्दछ। अनि हामीले अतिरिक्त उद्योग धन्दाहरूको विकास गरेर घरेलु तथा साना उद्योगहरूको माध्यमबाट हामीले थुप्रै थुप्रै रोजगारीको अवसरहरू सिर्जना गरेर यो प्रदेशलाई हामी छिट्टै नै समृद्ध बनाउन सक्दछौँ, छिट्टै नै धनी बनाउन सक्दछौँ। यसरी अब भर्खरै बनेको प्रदेश सरकार आफ्ना प्राथमिकताहरू तोकेर आफ्ना नीतिहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना बजेटहरूका माध्यमबाट प्रस्तुत हुन गइरहेको सन्दर्भमा त्यसको पृष्ठभूमिमा जुन अत्यन्तै महत्त्वपूर्ण प्रदर्शनी यो मेला यहाँहरूले आयोजना गर्नुभएको छ, यिनले सिङ्गो प्रदेशभरिका किसान दाजुभाइहरूलाई उत्साहित बनाएको छ, प्रेरित बनाएको छ र यान्त्रिकरणको उपयोगतर्फ ध्यान आकर्षण गराएको छ प्रदेश सरकारले। आगामी दिनमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर लगानीलाई कृषिमा बढोत्तरी गरेर माटोको उपयोगलाई ठिक ढङ्गले वैज्ञानिकरण गरेर कृषि उत्पादनका हिसाबले आत्मनिर्भर हुने हिसाबमा हामी उपयुक्त नीतिहरूका साथमा, उपयुक्त कार्यक्रमहरूका साथमा कृषिलाई व्यावसायिक बनाउने, कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई यान्त्रिकरण गर्ने कुरामा हाम्रो मुख्य जोड हुनेछ भन्ने विश्वास समेत म तपाईँलाई दिलाउन चाहन्छु। र यो जुन आज उद्घाटन भएको प्रदर्शनी छ, यो सुरुदेखि अन्तिमसम्म अत्यन्तै महत्त्वका साथमा अत्यन्तै लाभदायक रूपमा यो प्रदर्शनी सम्पन्न हुन सकोस्। म धेरै धेरै शुभकामना व्यक्त गरेर फेरि पनि यो एकपटक यो प्रदर्शनी आयोजनाको निमित्त आयोजक संस्थाहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै शुभकामना व्यक्त गर्दै आफ्ना भनाइलाई म टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अत्यन्तै धेरै विशिष्ट हुनुहुन्छ र यहाँ स्टल अवलोकन गराउने कार्यक्रम पनि रहेको छ। स्टलहरूले मन्त्रीज्यूलाई सम्मान गर्ने भन्ने खालका कार्यक्रमहरू पनि हामीले सुनेका छौँ। र म अब ढिला नगरिकन आजको यो औपचारिक कार्यक्रम तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन 2074 उद्घाटन समारोहको समापन गरिदिनु हुनुको लागि र आफ्ना मन्तव्यहरूसहित यो समापन भएको घोषणा गरिदिनु हुनुको लागि म नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाका अध्यक्ष, आजको यस कार्यक्रमका अध्यक्षज्यू स्वयम्भू कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म ओझेलमा पर्न चाहन्छु, कार्यक्रम चलाउँदै जाँदाखेरि केही गल्ती कमजोरी त्रुटिहरू भयो भनेदेखि जिउरो अलिअलि लर्बदिएछ भन्ठानिदिनु होला। धन्यवाद, नमस्कार, जय कृषि।
धन्यवाद उद्घोषकजीलाई। यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, धरान उपमहानगरपालिका मेयर उपमेयरज्यूहरू, अन्य प्रतिनिधिज्यूहरू, श्रीमान सचिवज्यू, महेन्द्र शेखज्यू, कृषि मन्त्रालय र विभागका अन्य पदाधिकारीज्यूहरू, पूर्वाञ्चल इन्जिनियरिङ कलेज धरानका प्रमुखज्यू, दार्चुलाका प्रमुखज्यू प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष उपाध्यक्षज्यूहरू, किसान साथीहरू, पत्रकार मित्रहरू, नामियाका सल्लाहकार पदाधिकारीज्यू र सदस्यज्यूहरू, महिला तथा सज्जनवृन्द, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूज्यूहरू, हामीले विक्रम सम्वत 2070 सालमा चितवनमा कृषि यान्त्रिकरण गरी स्वरोजगार र स्वावलम्बी बनौँ, उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्य सुरक्षामा टेवा पुर्याउँ भन्ने नाराका साथ पहिलो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी सम्पन्न गरेका थियौँ। त्यसैको सफलतालाई आधार मानेर 2072 सालमा बाँके जिल्लाको सुन्दर सहर कोवलपुरमा कृषिमा यान्त्रिकरण पद्धति कृषकको उन्नति गरौँ भन्ने नाराका साथ दोस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी सञ्चालन गरेका कुरा स्मरण गराउन चाहन्छु। यसैगरी कृषि इन्जिनियरिङ निर्देशनालय लगायतका निकाय समन्वयन गरेर 2073 सालमा काठमाडौँमा पहिलो अन्तर्राष्ट्रिय एग्रिटेक प्रदर्शनी सफलतापूर्वक सम्पन्न गरेका थियौँ। खुसीको कुरा, अब नेपाल अब सङ्घीयतातर्फ अगाडि बढेर स्थानीय, प्रान्तीय र सङ्घीय चुनाव समेत सम्पन्न भएर तिनै तहका सरकार गठन भइसकेको अवस्था छ। यसै क्रममा देशको अवस्थालाई मध्यनजर गर्दै अहिले हामीले प्रदेश नम्बर 1 को सुन्दर ऐतिहासिक सहर धरानमा कृषि यन्त्र र प्रविधिको उपयोग व्यावसायिक कृषि विकासको आधार भनेर नाराका साथ तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी सञ्चालन गर्न गइरहेका छौँ। हामीले अहिले 21औँ शताब्दीमा छौँ। विकसित देशमा सम्पूर्ण कृषि कर्म यान्त्रिकरण सुरु भइसकेको छ। त्यसैले अमेरिका, जापानदेखि इजरायल जस्ता देशमा 2 देखि 4% नागरिक मात्रै कृषिमा आबद्ध भए तापनि कृषि उत्पादनमा उनीहरूले उल्लेखनीय भूमिका रहेको छ। छिमेकी देश चीन र भारत पनि कृषि विकासमा यान्त्रिकरण र आधुनिकीकरण गर्दै सम्पन्नतातिर लम्किनेछ। हामी कहाँ 65% नागरिक प्रत्यक्ष रूपमा कृषि पेसामा आबद्ध भए पनि खाद्यान्नतर्फको परनिर्भरता साथै सधैँ बढ्दै गएको छ। एकातर्फ खनजोतको गर्नको लागि गोरु राँगा पालन खर्चिलो हुनुको साथै झन्झटिलो पनि छ र अर्कोतर्फ 50 लाखभन्दा बढी युवा जनशक्ति वैदेशिक रोजगारको लागि मलेसिया, खाडीदेखि दर्जनौँ देशहरूमा पुगेका छन्। गाउँमा जन्ती मलामीको सङ्ख्या पनि नपाइने अवस्था छ भने काम गर्ने जनशक्ति वा श्रमिकको अभाव छ। उपलब्ध हुने ज्यामीको ज्याला पनि अत्यन्त महँगो छ। गोरु र ज्यामीको ज्याला कारणले उत्पादन लागत निकै बढी छ। त्यसैले उत्पादन लागत घटाउन, श्रम शक्तिको खर्च खाँचो टार्न, गुणस्तरीय उत्पादन गर्न, समयको बचत गर्न, लाखौँ हेक्टर बाँझिएको जमिन हराभरा बनाउन, खाद्यान्नता परनिर्भरता हटाउन, समयमै बाली नाली लगाएर उत्पादन र उत्पादकत्व बढाउनको लागि आधुनिक प्रविधिको प्रयोग गर्दै यान्त्रिकरणमा जानै पर्ने अवस्था छ। नेपाल सरकारले यी माथि उल्लेखित बुँदाहरूलाई मनन गर्दै तराई मधेसदेखि पहाड र हिमाली जिल्लामा समेत यान्त्रिकरणमा जाने नीति बनाएर कार्यान्वयनतिर लाग्दैछ। अब यी अभियानलाई प्रान्तीय स्थानीय सरकारले पनि झन सक्रियता साथ अगाडि बढाउने कुरामा हामी विश्वस्त छौँ। राष्ट्रको यो अभियानमा साथ दिने क्रममा हामी व्यवसायहरूले पनि मन वचन कर्मले साथ दिने गरी नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ अर्थात् नामियाको गठन गरेका छौँ। हामी व्यवसायहरूले यान्त्रिकरणको लागि आवश्यक पर्ने हात्ती ट्र्याक्टर, ट्र्याक्टर, थ्रेसर, हार्भेस्टर, रिपरदेखि कृषि कर्मको लागि आवश्यक पर्ने मेसिन, उपकरण र औजारहरू विदेशबाट ल्याएर किसान समक्ष पुर्याएका छौँ। यसको अलावा कृषि उत्पादनसँग जोडिएका अनेकौँ प्रविधिहरू जस्तै थोपा सिँचाइ, साना सिँचाइका प्रविधिहरू, माछा उत्पादनसँग जोडिएको प्रविधि, सौर्य शक्तिसँग जोडिएको प्रविधि, ग्रिन हाउस, प्लास्टिकसँग जोडिएको प्रविधि, भण्डार गर्ने हर्मेटिक ब्याग लगायत देश र नागरिकको आवश्यकता अनुसार अनेकौँ प्रविधिहरू भित्राएका छौँ। माननीय मुख्यमन्त्रीज्यू, हामीले यी साधनहरू ल्याएर व्यवसाय गर्ने मात्र नभई देशको कुनै पनि खेतीयोग्य जमिन बाँझो रहन नदिने, गुणस्तरीय वस्तुको उत्पादन गर्ने, खाद्यान्नमा आत्मनिर्भरता बनाउने कुराले आफ्नो राष्ट्रिय जिम्मेवारी महसुस गरेका छौँ। अहिले आएर नयाँ औजार, उपकरण, मेसिन र प्रविधिको बिक्री गर्नुभन्दा पहिला यिनको प्रयोग सञ्चालन गर्ने बारेमा सिपमूलक तालिम दिन पनि सुरु गरेका छौँ।
हामीले सरकारी, गैर सरकारी लगायत विभिन्न संस्थाहरूसँग मिलेर देशका विभिन्न जिल्लामा कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण सम्बन्धी सिपमूलक तालिम दिएका छौँ। यो अभियानलाई हामीले सम्भावना भएको हरेक स्थानीय निकाय र जिल्लाहरूमा सञ्चालन गर्दैछौँ। अब हामीले सामान बिक्री पछिको सेवा र सुविधा दिने, मर्मत सम्भार गर्ने, सुपथ मूल्यमा पाट पूर्जा उपलब्ध गराउने कार्यमा पनि प्रतिबद्ध छौँ। यसै गरी यान्त्रिकरणसँग सम्बन्धित देशको भूगोल सुहाउँदो यन्त्र, औजार, उपकरण, प्रविधि पनि भित्राएका छौँ र आवश्यकता अनुसार अरू पनि आयात गर्ने नै छौँ। यसै क्रममा म कृषि मेसिनरी व्यवसाय सङ्घको अध्यक्षको नाताले माननीय मुख्यमन्त्रीज्यूसँग र अन्य विशिष्ट पदाधिकारीहरूसँग नेपाल किसान हितको लागि निम्न कुरामा ध्यानाकर्षण गराउन चाहन्छु। एक, कृषि कर्मको लागि प्रयोग हुने सबै प्रकारका यन्त्र, उपकरण, औजार, प्रविधिहरू सबै किसानहरूलाई कम्तीमा 50%को अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु। नेपालमा यसको नेतृत्व प्रदेश नम्बर 1बाट सुरु गरियोस् भनेर माननीय मुख्यमन्त्रीज्यूसँग विनम्र अनुरोध गर्दछु। 2, किसानलाई आवश्यक पर्ने कृषि यन्त्र, उपकरण, औजार र प्रविधिहरू बिक्री र वितरण गर्ने कार्य अझ व्यवस्थित गराउन यिनको प्रयोग गर्ने किसानलाई स्थानीय निकाय, कृषि विभाग, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र अन्य सरकारवाला कार्यालय र निकायहरूसँग मिलेर यिनको उपयोगिता, प्रयोग, सञ्चालन र मर्मत सम्भार बारेमा सिपमूलक तालिम दिनको लागि उचित व्यवस्था मिलाउन पनि आग्रह गर्दछु। 3मा, कृषि यान्त्रिकरण सम्बन्धी सामानहरूको आयात गर्न पूर्ण रूपमा भन्सार छुट दिने व्यवस्था मिलाउनुको साथै पाट पूर्जामा लगाइने भन्सार शुल्क र भ्याट दरमा न्यूनीकरण गराउनको लागि आग्रह गर्दछु। 4, कतिपय यन्त्रमा जगेडा पाट पूर्जाहरू नेपालमा नै स्थानीय रूपमा बनाउन सकिने सम्भावना भएको हुँदा यस कुरामा पनि उचित कदम चाल्न ध्यानाकर्षण गराउन चाहन्छु। 5, यसै गरी अहिले वार्षिक रूपमा कृषि यन्त्र, औजार, उपकरण र प्रविधि खरिद गर्ने क्रममा चीन, भारत लगायतका देशमा अरबौँ नेपाली रुपियाँ गएको हुँदा दीर्घकालीन रूपमा यो टिकाउ हुँदैन। त्यसैले दीर्घकालीन रूपमा नेपालमा नै कृषि यन्त्र र औजार उत्पादन गर्ने नीति बनाउन पनि सम्बन्धित निकायसँग हार्दिक अनुरोध गर्दछु। अन्त्यमा यो प्रदर्शनलाई सफल बनाउन मन वचन कर्मले सहयोग गर्ने सम्पूर्ण महानुभावहरूले प्रति प्रदर्शनको लागि स्थान उपलब्ध गराएर अमूल्य सहयोग गरेकोमा पूर्वाञ्चल इन्जिनियरिङ कलेज धरानप्रति आभार प्रकट गर्दछु। आधुनिक र व्यावसायिक रूपमा खेतीपाती गर्दै कृषि पेसालाई मर्यादित गराउन र किसानलाई सम्मान गर्नको लागि आजको मितिबाट हामी सबै संकल्प गरौँ। यहाँहरूको सबैको कल्याण होस्। जय यान्त्रिकरण, जय नामिया, जय किसान। र यहीँबाट यो सभा विसर्जनको आह्वान गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृषि यान्त्रिकरण प्रदर्शन उद्घाटन समारोह समिति सकिएको छ। तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 यो हो र सबैले सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। कृषि टेलिभिजनले मन्त्रीज्यूलाई सम्मान पत्र प्रदान गरिरहेको छ। एकपटक जोरदार तालीले स्वागत गरिदिनु हुनुको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विभिन्न कम्पनीले आफ्ना स्किमहरू सार्वजनिक गरिरहेको छ। विगत 23 वर्षदेखि नेपालको कृषि यान्त्रिकरणको क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको बिटिएल ट्रेड प्रणालीले जो धोबीघाट ललितपुरमा रहेको छ र यो 13 गतेसम्म प्रदेश नम्बर 1 को धरानमा सञ्चालन हुनु भएको स्टल अवलोकनकर्ता मध्येबाट गोला प्रथा गरेर चाहिँ नि एउटा कृषि यन्त्र उपहार दिने कार्यक्रम पनि रहेको छ। सोही स्टल अवलोकन गर्दै जाँदाखेरि त्यहाँबाट त्यो प्राप्त हुनेछ। यो तपाईँहरूलाई जानकारी गराउन चाहे। तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 यस कार्यक्रमको आयोजक नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, त्यसैगरी सहआयोजक धरान उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य सङ्घ, इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस।
त्यसैगरी प्रायोजक, मुख्य प्रायोजक Nepal Thopaz Sichai private limited, Shrestha agri imports, SKT Nepal private limited, modern agro technology, BTO trade private limited, Tab international trading private limited, NAFSID private limited. त्यसैगरी प्रायोजक Kuber and sons, G7 agriculture. त्यसैगरी
दाजुभाइ .com,
अब हेर्नुहोस्, मेला त यसरी अगाडि बढ्दैछ, विभिन्न खालका स्किमहरू सार्वजनिक भएको छ। बिटिएलको नाम लिने बित्तिकै अर्को संस्था आइपुगेको छ, कृषि अध्ययन तथा अनुसन्धान केन्द्रले डिप किट 6x12को एउटा सेट पनि यो 13 गतेसम्म आउने अवलोकनकर्ता मध्येबाट एकजनालाई गोला प्रथा गरेर प्रदान गर्ने जानकारी आएको छ। आज मिति 2074 फागुन 10 गते बिहिबारका दिन पूर्वाञ्चलको धरानमा तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 सभ्य र भव्य रूपमा समापन भएको छ। र यो कुम्भ मेला हो। आदरणीय मुख्यमन्त्रीज्यूले सबै स्टलहरू अवलोकन गर्नुहुनेछ र कृषि यान्त्रिकरणको महत्त्वको बारेमा
यो बायो ब्याक्टेरियल फर्टिलाइजरमा चाहिँ यो नेपालमा पहिलोचोटि ब्याक्टेरियाबाट चाहिँ यो माटोलाई निको गर्ने र नाइट्रोजन फस्फोरस पोटास सबै कम्प्लिट गर्ने एउटा चाहिँ हामीले काठमाडौँमा गरेका साइन्टिस्टहरू।
बुझ्ने र बुझाउने एक किसिमको राम्रो अवसर पनि हो, म जानकारी गराउन चाहेँ। र सबैजनालाई यो सभ्य र भव्य कार्यक्रममा सहभागिता जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो चाहिँ यहीँ इटरीमै छ, यसको चाहिँ मेन।
पावर टेलर इटरीमा यो एउटा यो मेसिन, एउटा यो मेसिन, मन्त्रीजीलाई एउटा यो मेसिन, यो स्पेसल यो मेसिन, यो मेसिन, यो अटोमेटिक राइस नर्सरी सोइङ मेसिन हो। यसले हामीसँग राइस ट्रान्सप्लान्टर छ, धानको बिउ रोप्ने मेसिन। यसले के गर्छ, यो मेसिनले धानको बेर्ना तयार गर्ने काम गर्छ। जस्तै हामीसँग यो ट्रे हुन्छ, यो ट्रेबाट हामी मेसिनले के गर्छ, यहाँबाट हामी ट्रे हाल्छौँ। यसले यो पार्टले के गर्छ भनेदेखि यो ट्रेको 80% भूभागलाई त्यसलाई माटो फिल गर्छ। मेसिन यसरी जान्छ, मेसिन जान्छ, यहाँ एउटा पम्प राखेको हुन्छ, हामीले अहिले यो पम्प चालु गरेका छैनौँ। यसले त्यो माटोलाई के गर्छ भनेदेखि भिजाउने काम गर्छ।
भोजराजजी, भोजराज अलिक अगाडि बढ्नु यार,
त्यसपछि यो मेसिन हुन्छ, सँगै हामीले राखेको हुन्छ यो मेसिनलाई। यसले त्यसपछि धानलाई सर त्यसमा भर्ने काम गर्छ, बाँकी रहेको भूभाग।
खोइ अध्यक्ष।
त्यसपछि ट्रेमा, यही ट्रेमा, यो ट्रे आइरहेको
जेनेरेट गरेका छौँ र देशको कुनै पनि खोला नालाको चाहिँ पानीहरू चाहिँ हामी यसरी लिफ्ट गरेर चाहिँ अनि किसानको चाहिँ उसमा धेरै को माध्यमबाट चाहिँ हामी फुपा सिँचाइ र चाहिँ स्प्रिङ्कलर सिँचाइहरूको चाहिँ टेक्नोलोजी प्रयोग गरेर चाहिँ थोरैभन्दा थोरै पानीले पनि धेरैभन्दा धेरै चाहिँ उत्पादन चाहिँ हामी गर्छौँ। त्यो खालको टेक्नोलोजीहरू पनि
गणेश।
कम्पोस्टहरू मिसाएर यसमा भरेपछि बिरुवा एकदम हेल्दी, ताजा बिरुवा उत्पादन गर्नको लागि जब बिरुवा ताजा हुन्छ।
हो, त्यही त हजुर तपाईँको यहाँ परिचय दिएको छ। आज आएका मान्छे यहीबाट यहाँ
उहाँ चाहिँ इस्लामले पिएचडी गरेर आउनुभएको चाहिँ कृषि विज्ञ चाहिँ वैज्ञानिक हुनुहुन्छ। उहाँ एग्रिकल्चर पिएचडी गरेर यहीँको चाहिँ विद्यालयमा पढाएर आउनुभएको।
हजुर, फेरि पनि स्वागत छ हजुरलाई है।
अघि अनाउन्स गरेको थियो सर,
एउटा गर्ने हामीले हजुरको हातबाट एउटा पुरस्कार सम्मान गर्न खोजेको हजुर।
किसानलाई चाहिँ एउटा एकछिन अलिकति बस्दिनु, एकछिन।
57 जो आउँछ 57को छ
कृषकहरूले जो आउँछ भिजिटरलाई हामीले यो पुरस्कार चाहिँ यहाँ
के नाम 57?
कुमार खड्का।
ल, कुमार खड्का,
कुमार खड्का घोराईबाट पुरस्कार पाउनु।
त्यहाँबाट हामीले गर्छौँ। उहाँलाई चाहिँ हामीले सम्मानजनक उपहार एउटा दिन्छौँ हजुर।
ल।
यो एउटा होइन, यो
एक मिनट यतातिर।
पानीको बहाव 20 मिटरदेखि 150 मिटर भर्टिकलसम्म पानी जान्छ। अनि यो चाहिँ हाम्रो हर्मेटिक स्टोरेज ल्याएपछि जुन यदि तपाईँ यो पर्डु युनिभर्सिटी हाम्रो अमेरिकाबाट इन्भेन्ट गरेको यसमा चाहिँ हाम्रो खानदानी लाइसेन्स दिन्छ, म्यानुफ्याक्चर गर्छ। यसमा इभन सार्क वास्तामा चाहिँ हामीले यसमा छौँ। र यसमा चाहिँ किरा लागेको खण्डमा यो हाम्रो देशमा त अब किरा लाग्ने उत्पादन मात्रै गर्ने ठुलो कुरा भयो, उत्पादन गरेर संरक्षण गर्नु पनि ठुलो कुरा हुन्छ। अब यसमा चाहिँ तपाईँको किरा लाग्यो भने 24 घन्टादेखि 48 घन्टा किरा पनि मर्छ। यदि किरा नलागेको छ भनेदेखि तपाईँको जिन्दगीभर राख्दा पनि किरा लाग्दैन। यो कुरा चाहिँ हामीले नयाँ टेक्नोलोजी हस्।
इन्डियन मिनी टिलर तपाईँको हाम्रो पहाडी भेगमा अत्यन्तै बढी प्रख्यात छ। यो ग्रिप्स इन्डियाको सबै सम्पूर्ण माटो तयार, जमिन तयार गर्नुदेखि लिएर हार्भेस्टिङसम्मको मेसिनहरू नेपालभरि 50वटा।
कृषिमा यान्त्रिकरण पद्धति अपनाऊ, कृषिको उन्नति गराउँ। यसपटक पूर्वाञ्चलको धरानमा तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन 2074। स्वदेशी तथा विदेशी 120 भन्दा बढी स्टल, हजारौंको सहभागिता। फाल्गुन 10, 11, 12 र 13 गते। स्थान इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस धरान प्राङ्गण।
आयोजक
नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ।
सह आयोजक
धरान उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य सङ्घ, इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस।
मुख्य प्रायोजक
नेपाल थोपा सिँचाइ private limited, Shrestha agri inputs private limited, SKT Nepal private limited, modern agro technology private limited, BTL trade private limited, tab international private limited, नाफसिट private limited.
प्रायोजक
Kuber and sons, G7 agriculture प्राली।
कृषि यन्त्र र प्रविधिको प्रयोग व्यवसाय कृषि विकासको आधार।